बामदेवले चाहिँ अहिले झुक्किए, फेरि बामदेव जहिले पनि हुस्सु मान्छे हुन् कि। माधव नेपालले बामदेवलाई कुनै हालतले पनि पावरमा लान्नन्, बामदेवले छोड्नेको विकल्पै छैन कि त्यहाँबाट नि, होइन।
ए, नेकपा एस छोड्नुको विकल्प छैन उनी
विकल्प उनको पनि छैन, झलनाथको पनि छैन। बडी ल्याङ्ग्वेज हेर्नु न, घोप्टी परेका थिए बामदेवले, माथि लुक्क हेरेका थिए होइन, उनी घोप्टी परेका थिए भने मैले हेरेको डल्ले भएर हो कि भन्ने लाग्यो। त्यो बडी ल्याङ्ग्वेजबाट बुझ्छ नि अन्त राजनीतिक कुरा। उनको खुसी जो थिएन
बामदेव आएकोमै खुसी थिएनन् माधव नेपाल, अरूको खेलबाट ल्याएको हो।
कहाँ हुने नि।
त्यसो भए
हो, त्यहाँभित्रका अरूले ल्याएका हुन्,
माधव नेपालले बामदेवलाई सङ्गठन विभाग दिनेवाला छैनन्, दिँदैनन् है।
दिन्नन्, त्यो पावरफुल पद दिन्नन्, किनभने माधव नेपालको भविष्य चाहिँ रहन्न क्या त्यसपछि त बामदेवले कब्जै गरिदिन्छन् कि त। बामदेव पहिल्यैदेखि अस्थिर मान्छे हुन्, तर चाहिँ लासी फेरि एकदम जुको लाए चाहिँ लाग्ने, काम पनि गर्ने, काम त गर्ने हुन्, काम गर्ने हुन्, काम कता गरे भन्ने मेसो नपाउने हुन् कि होइन।
काम गर्ने मान्छे चाहिँ होइन, होइन, काम त काम गर्ने
काम त गरेको गर्ने, गोड्न पठाउने हो भने अलिकति एक बित्ता खने हुनेमा कोदालोले बम्म एकाइ हात खनिदिन्छन् के कसै कसैले बलिया मान्छेले होइन। बामदेवजीको बानी चाहिँ सुरुदेखिको त्यही हो, त्यो जानियो छ।
नि, सांसद चाहियो,
बामदेवका पछि र झलनाथका पछि को लाउने र अब माधव नेपाल चलाक छन् होइन, चलाख मान्छे, धेरै चलाख।
चलाख मान्छे हो।
हाम्रो पार्टीमा माधव नेपाल जतिको चलाख मान्छे अरू कहिले कोही छैनन्। टिडिक गर्न जान्ने, ट्याक्टिस गर्न जान्ने, मिलाउन जान्ने, ब्याङ्कमा काम गरेका हिसाब किताब मिलाउन जान्ने सबै जाने मान्छे हुन् कि माधव नेपाल।
हजुरले नेकपा एमालेका पुराना नेता हुनुहुन्छ टीकाराम ढकाल, उहाँसँग विभिन्न सन्दर्भमा केन्द्रित रहेर हामी संवाद गर्नेछौँ आज। स्वागत छ हजुरलाई।
नमस्कार नमस्कार।
अब लामो समय पार्टीमा रहेर काम गर्नुभयो, विभिन्न भूमिकामा रहेर काम गर्नुभयो, अहिले खालि किनारामै रहेर पार्टीका सारा गतिविधि, देशकाल, परिस्थिति, राजनीति सबै कुरालाई मूल्याङ्कन गरेर बस्नुभएको छ। एउटा अनुभवी नेतृत्वको हिसाबमा किनारामा बसेर हेर्दाखेरि कस्तो देखिँदो रहेछ भन्ने बारेमा हामी कुराकानी गर्छौँ। अहिले चाहिँ तपाईँको पार्टी नेकपा एमालेमा जुन खालको परिस्थिति छ समग्र विषयमा कुराकानी गरौँला। पछिल्लो चाहिँ अलि सुन्दा अप्रत्याशित जस्तो लाग्ने, राष्ट्रपति भएको मान्छे फेरि सक्रिय राजनीतिमा आउने घोषणा गरिदिनु भयो विद्यादेवी भण्डारीले र पार्टीले त्यसलाई सहज रूपमा स्वीकारेको परिस्थिति देखेन र यसले एक खालको टसलको जस्तो वातावरण पनि देखिएको छ। कतै पार्टी विभाजनकै तहसम्म पुग्ने हो कि, किनभने पछिल्ला केही वर्ष यता पटक पटक विभाजनको एक खालको पीडा, त्यो घाउ पार्टीले चाहिँ खपिराखेको छ। फेरि अर्को एउटा परिणति भोग्दै पो छ कि एमाले भनेको जस्तो देखिन्छ। समग्रमा यो परिस्थिति कसरी विकास भयो, यो ठिक भयो या बेठिक भयो, कसरी हेर्नु भएको छ हजुरले?
अब यसलाई त अब अयोग्यताकै द्योतक मान्न पर्यो।
हजुर
एउटा पार्टी सञ्चालन गर्ने बेलामा होइन, पार्टी सञ्चालन गर्ने मान्छेले यसलाई चलाउँदाखेरि कसरी चलाउनु पर्ने, कसरी चल्नु पर्ने भन्ने कुराहरूमा अलिकति रोक्नुपर्छ।
हजुर हो हजुर
परिवारका सदस्यहरूमा नि धेरै डिमान्ड गर्छन् कि केटाकेटीले होइन, अथवा परिवारहरूले।
हजुर हजुर हजुर
त्यो घरको जुन व्यवहार गर्ने मूल पुरुष हो, त्यो मूल पुरुषले कन्ट्रोल गर्नुपर्ने जरुरी पनि हुन्छ। अब यो कस्तो छ भन्दाखेरि अब जहाँ थिम काम पऱ्यो त्यहाँ थिम खोज्ने कि होइन। अब अरू मान्छेले पनि अहिले केरा सारेर आजै केरा खान खोज्ने, त्यो केरा पाक्न हुर्किन समय लाग्छ भन्ने कुरो नसम्झिने। त्यसो भएर अब यो हाम्रो पार्टीभित्रको विकृति 52 सालबाट सुरु भएको, यो अहिलेसम्म यथावतै छ।
हजुर
अब यी नेताहरूले चाहिँ चलाउन जानेनन् भन्न पऱ्यो, के भन्ने हो, सकेनन् भन्न पऱ्यो होइन। राष्ट्रपति भएकी मान्छेलाई पनि अब हाम्रो सदाशयता त मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त के थियो भने उहाँको त्यहाँ जुन सम्मान छ, राष्ट्रको चाहिँ एकताको प्रतीक बनेर बस्ने, अब पालन पोषण भरण चाहिँ राज्यले गर्ने, औषधि उपचार राज्यले गर्ने होइन, सारा सुरक्षा सचिवालय सबै चाहिँ राज्यले दिने, घर बनाइदिने, घर लिपपोत गरिदिने समेत भएपछि एकातिर चाहिँ उहाँको चाहिँ शानदार जीवन पनि भयो, अर्कातिर राष्ट्रको पहिलो व्यक्ति हुनुभयो।
ओहो हजुर हो हो हजुर हो
उहाँ फर्केर आएर एउटा पार्टीभित्र नै अब गुट, अब यी विवाद भइसक्यो होइन, गुटका कुरा भइसके, अब यस्तो नआइदिए हुँदो भन्ने हाम्रो चाहिँ शुभेच्छा हो।
हजुर शुभेच्छा थियो, तर उहाँ त आउने घोषणा त गर्नुभयो।
उहाँ आउने अब निर्णय गर्नुभयो होइन। अब फेरि अर्को यता संस्थापन पक्षले पनि पहिला त सदस्यता दिनै हुन्थेन उहाँलाई होइन। सदस्यता एमालेको सदस्यता भनेको त्यति सजिलो र सस्तो होइन कि, अहिले त जसले नि पाउँछन्, पैसा तिरे नि पाउँछन्। उहाँले त पार्टी छोडेर जानुभएको थियो,
राष्ट्रपति हुँदा त पार्टी छोडेर परित्याग गरेर जानुभएको हो नि त।
पार्टी परित्याग गरेर आफूले लिखित रूपमा सही गरेर छोड्नु भएको हो। त्यो कुनै अरू जनवर्गीय मोर्चा गए जस्तो भन्न त कर्ण थापाले भन्नुभयो, पार्टीकै सल्लाहले जानुभएको उहाँ, सल्लाह त सल्लाह नभई जाने कुरो हुन्थेन, तर पार्टी छोडेर जानुभएको हो।
होइन, छोडेर जान पर्ने बाध्यता थियो हो, उहाँले रहरले मात्र छोडेर जानु भएन। नेपालको संविधानले कुनै दलको सदस्य भएको मान्छेलाई राष्ट्रपति स्वीकारै गर्दैन।
नगरी नगरी सोकै छैन एकदम होइन त्यो।
राष्ट्रपतिको शपथ ग्रहण गर्नुभन्दा अगाडि उहाँले पार्टीको सदस्यता त्यागेर जानुभयो।
हो,
अहिले कसरी नवीकरण गर्नुभयो फेरि?
त्यो अब कसरी सदस्यता दिए, कसरी नवीकरण गरे, किन गरे होइन, उहाँलाई विवादमा तान्ने काम त पार्टीले नै गर्यो भन्न पऱ्यो। पहिले उहाँलाई तपाईँलाई हुन्न यो पार्टी सदस्यता नलिनुहोस् भनेको भए हुन्थ्यो। उहाँले पनि अहिले बटारिएर फेरि म दशौँ महाधिवेशनमा अध्यक्ष हुन्छु भनेर डरले चाहिँ मलाई उता पठाएका हुन् भन्ने, त्यतिखेरै जान हुन्थेन। त्यतिखेर माधव नेपालका पनि चर्चा भएको थिए, तपाईँ जानुहोस् राष्ट्रपति भन्ने, म त अझै सक्रिय जीवन बिताउने हो, जान्न भन्नुभयो उहाँले होइन। अनि विद्याजी जानुभयो सजिलै, दोस्रो पटक पनि स्वीकार गर्नुभयो, दुई पटक हुनुभयो। त्यसपछि अब हाम्रो चाहना त उहाँ मदन भण्डारीको श्रीमती होइन, एउटा देशमा राम्रो उच्च शिखरमा पुगेको मान्छे, हाम्रो लागि गौरव हो, महिला मान्छे, त्यही सम्मान खाएर बसे हुँदो, यो पार्टीको यो भाँड भैलो यो गुटबन्दी यिनी यिनी बवालमा नपरे हुँदो भन्ने शुभेच्छा थियो। अथवा हाम्रा शुभेच्छाले के हुन्छन् होइन, अब कहाँबाट।
तर यहाँनिर उहाँको अहिले तपाईँले कुरा सुनिरहनु भएको छ नि होइन, उहाँले चाहिँ पूर्व राष्ट्रपति पनि लेख्न छोड्नुभयो, अस्तिको प्रेस वक्तव्य पनि तपाईँले हेर्नुभयो होइन, त्यसमा चाहिँ सारा कुराहरू लेखेर तर चाहिँ विद्यादेवी भण्डारी पूर्व उपाध्यक्ष नेकपा एमाले भनेर लेखिएको छ।
अँ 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 अँ
कुरा कस्ता गर्नुहुन्छ, मलाई राष्ट्रपति हुन मनै थिएन, मन नहुँदा नहुँदै म राष्ट्रपति बने, घरका मान्छेले पनि खुसी भएका थिएनन्, रातभरि निन्द्रा लाएन, रातभरि रोएर बसेँ भने जस्तो कुरा गर्नुहुन्छ राष्ट्रपति हुन जाँदाखेरि।
अँ
त्यो कुरा त्यो बेलामा भन्नु भएन, अहिले आएर भन्नुहुन्छ। दशौँ महाधिवेशनमै म अध्यक्ष हुने मान्छे हुँ भने जस्तो कुरा गर्नुहुन्छ।
त्यही त।
अब यो चिज चाहिँ कसरी हेर्ने त यसलाई?
अब उहाँ होइन, ठिक छ,
उहाँलाई मन नै थिएन अरे क्या राष्ट्रपति हुन, मन नहुँदा नहुँदै खान मन नहुँदा नहुँदै खानु भएको रहेछ नि त।
उहाँले जे बोली बोल्नुभएको छ त्यो अपरिपक्वताको देउतक हो कि होइन।
अपरिपक्वता हो त्यो चाहिँ।
त्यो अपरिपक्वता हो त्यो, किनभने त्यो मना राखे पनि बोल्न आउने भयो शब्द होइन नि त्यो। 8 वर्षसम्म चाहिँ राष्ट्रपति खाने मान्छेले होइन, अब अहिले आएर चाहिँ तपाईँको मेरो मन थिएन, मन नभई नभई खाइदिए कि गाउँतिर हुन्छ नि एउटा चलन, म गइदिएको पनि भनिदिएको पनि भने जस्तो होइन, त्यसरी त खान हुन्थेन उहाँले होइन। ठिक छ, उहाँको अब सोविचार हो, त्यही नै अब एउटा 11औँ महाधिवेशन तक पर्खेको भए नि हुन्थ्यो, यति छिटो हतार गर्न नि परेको थिएन होइन। एउटा थिग्रिन्थ्यो होला देश मुलुक समाज। उहाँले फेरि भर्खरै चाहिँ अहिले यही भदौमा आउने महाधिवेशन प्रतिनिधिमै भाग लिन खोज्नुभयो, उहाँको हाउभाउले त्यो देखाउँथ्यो क्या सुरुमा।
उहाँले त घोषणै गर्नुभयो नि अहिले नै भाग लिने, 11औँ महाधिवेशन अब 6 महिनाभित्र होला, त्यसमा अध्यक्ष बन्ने, उहाँले त घोषणा गर्नुभयो म एमालेको अध्यक्ष बन्नको लागि सक्रिय राजनीतिमा आएको भन्नुभयो नि उहाँले त।
उहाँलाई त्यही त, उहाँले एउटा सामान्य, उहाँले सामान्य लेम्यानले बुझ्ने कुरा नि बुझ्दो रहेछ भन्न पऱ्यो।
कसरी?
अब यो भदौमा हुने महाधिवेशन विधान सम्मेलन भनेको दशौँ महाधिवेशनमा महाधिवेशन प्रतिनिधि भएर चुनिएका मान्छे मात्रै बस्ने हो क्या, त्यहाँ अरू बाहिरी मान्छे बस्न पाइँदैन। जस्तै म पनि सुरुदेखि महाधिवेशन प्रतिनिधि हुन्थेँ होइन, तर अहिले यो दशौँमा म भइनँ।
हजुर,
अब मैले चाहेर पनि त्यहाँ अहिले यसमा गएर भाग लिन पाइन्न कि।
दशौँ महाधिवेशनमा जो जो प्रतिनिधि भए, निर्वाचित प्रतिनिधि थिए, उनीहरू मात्रै अहिलेको विधान महाधिवेशनका प्रतिनिधि हुने भए, अरू बाहिरी मान्छे मनोनित पनि गर्ने व्यवस्था छैन, कोही हुनै पाएन।
निर्वाचित भए विधान महाधिवेशन कोही यदि कोही पाएन, कोही मरेको रहेछ, पार्टीबाट छोडेर गएको रहेछ भने कुन क्षेत्रबाट आएको, कुन गाउँपालिकाबाट नगरपालिकाबाट आएको, त्यो सिट उहीँ खाली भयो, उसैले व्यवस्थापन गर्ने हो, अरू मान्छे जान पाइँदैन। हामीले पढेको, हामीले बनाएको विधान यो हो। अहिले त विधान त मिचिया छन् नेताहरूले, सबैले मिचिया छन्, अब विद्यालय मात्र के गाली गर्ने होइन। अनि सदस्यता
तर जे होस् उहाँले चाहिँ एक खालको तपाईँको विचारमा
भदौमा भाग लिने उहाँसँग अधिकारै छैन कि,
अपरिपक्वता देखाउनु भयो होइन, भदौमा भाग लिने अनि त्यसपछि हुने महाधिवेशनमा त अध्यक्ष हुने, उहाँ आएको नै अध्यक्ष हुनलाई हो के?
अपरिपक्वता हो त। किन उहाँ आफैले बनाएको विधान हो। पहिला त नवौँ महाधिवेशनसम्म त उहाँ पनि त पार्टीमै हुनुहुन्थ्यो, उपाध्यक्ष हुनुभयो, जित्नुभयो होइन, विधान सम्मेलन विधानहरूमा भाग लिनुभयो, विधान निर्माण गर्दा उहाँ नै हुनुहुन्थ्यो होइन। त्यसो भएको हुनाले चाहिँ त्यो अहिलेको भदौमा यदि पार्टीले सबल ढङ्गले नेकपा एमालेको उद्देश्यअनुसार चलाउने हो भने भदौमा ती दशौँमा चुनिएका मान्छे बाहेक अरू मान्छे बस्न पाउँदैनन्। त्यो दशौँमा चुनिएपछि कोही मरेर खाली भएको, कोही पार्टी छोडेर गएर खाली भएको रहेछ भने कुन ठाउँको हो, कुन जिल्लाको हो, कुन पालिकाको हो, त्यो उसैले म्यानेज गर्छ के। कोटा हुन्थ्यो नि त हाम्रो, यति हजार बराबर, यति सय बराबर, यतिजना पठाउने प्रतिनिधि भन्ने हुन्थ्यो होइन। अहिलेसम्म चलेको हाम्रो विधि त्यही हो, 6 सालदेखि आजसम्म चलेको विधि। अब अहिले भदौमै भाग लिन्छु भन्नु पनि उहाँको चाहिँ नबुझेर हो जस्तो लाग्छ मलाई, अथवा बिर्सिनु भयो पार्टी छोडेर गएर 8औँ 10औँ वर्ष बाहिर बसेपछि।
या त बिर्सिने नबुझ्ने भन्दा पनि जिद्दी गर्ने, घुर्की लगाउने यस्तो खालको प्रवृत्ति देखियो नि त।
त्यो जिद्दी होइन, त्यो गर्न
म दशौँमै हुन्थेँ, राष्ट्रपति हुने मन थिएन, यस्तै थिएन उस्तै थिएन, म चाहिँ मदन भण्डारीको श्रीमती, जबजको उत्तराधिकारी, म यस्तो यस्तो कुरा छ क्या अहिले।
अब फेरि अब यो सदस्यता जसले दिए नि त्यो दिने पक्ष पनि त नबुझेकै हो नि। उहाँले त पार्टी छोडेर जानुभएको हो। जस्तै अर्को पार्टीबाट आउने मान्छेलाई एकीकरण गर्दाखेरि ल्याउन पाइन्छ, सम्मेलन गर्न, समावेश गर्न पाइन्छ होइन। उहाँ त पार्टी छोडेर जानुभएको, अब त उहाँले फेरि निवेदन दिनुपर्छ पार्टी सदस्यता पाऊँ भनेर नयाँ, त्यो त हुने चान्सै भएन नि।
नयाँ, किनभने त्यो नवीकरण त हुन सकेन
उहाँले त राजीनामा दिएर जानुभयो।
पहिलो त्यो बेलामा। फेरि सभामुखको जस्तो कुरा गर्छन् कि कहिलेकाहीँ चाहिँ सभामुखको पनि त त्यस्तै हुन्छ नि, उसले पनि छोडेको हुन्छ, फेरि त्यहीँबाट कन्टिन्यू हुन्छ भने जस्तो कुरा गर्छन्।
सभामुखको स्थगित हुन्छ, राजीनामा दिए पनि उसको स्थगित हुन्छ कि फेरि पनि चुनाव लड्नुपर्छ नि त सभामुख त।
त्यो त उसले राजीनामा सभामुखबाट दियो भने स्वत संसद सदस्य कायम रहन्छ, संसद सदस्य त पार्टीको चुनाव चिन्हबाट निर्वाचित सांसद हुन्छ त्यो होइन।
पार्टीको अनि त्यो त पार्टीकै हुन्छ, पार्टीकै हुन्छ,
सभामुखको विषय र राष्ट्रपतिको विषय जोडेर हेर्नै मिल्दैन।
मिल्दै मिल्दैन हाम्रो देशको। किनभने यो हाम्रो चाहिँ तपाईँको बेलायती सिस्टम हो, अरू देशको तुलना गर्न सकिन्न यहाँ होइन। जस्तै तपाईँले अमेरिकाको, उहाँ त पार्टीको क्याडर भएर त्यहाँ जाने हो कि, अरू फ्रान्सको हेर्नुहोस्, अन्तको हेर्नुहोस्, अनि त्यहाँ कार्यकारी राष्ट्रपति हुन्छ, पार्टीको क्याडर हुन्छ, त्यो पार्टीको क्याडर हुन्छ त्यो होइन।
त्यो त कार्यकारी राष्ट्रपति भएको विषय हिसाबमा त यहाँ पनि कार्यकारी राष्ट्रपति थियो भने त भइहाल्छ नि, पार्टीको क्याडर हुन्छ।
हाम्रो देशमा के छ भने अथवा त्यहीँ भारतमा, भारतको नक्कल त हो नि हाम्रो त। हाम्रो देशमा के छ भने पार्टी छोडेर जाने हो, अब पार्टी छोडेर गएपछि फर्केर फेरि पार्टी यहाँ आउने होइन। त्यो हाम्रो धारा 71ले व्याख्या जो गरिसकेको छ होइन। तपाईँको चाहिँ यो राष्ट्रिय एकताको प्रतीक हुनेछ, यसको पालन पोषण भरण चाहिँ राज्यले बिहोर्नेछ भनेपछि त राष्ट्रिय एकताको प्रतीक हो नि। उहाँ त एउटा पार्टीको, एउटा पार्टीभित्र आएर नि एउटा गुटको त हुन पाइन्न।
अहिले हेर्नुहोस् त, राष्ट्रिय एकताको प्रतीकलाई एउटा पार्टीको सदस्यता लिन पनि हम्मे परिरहेको छ। पार्टीले सदस्यता नदिने निर्णय गरिसक्यो केन्द्रीय कमिटीबाट।
सदस्यता उहाँले अब होइन, अब दियो, अब एमाले
उहाँ जिद्दी गरेर हिँड्नु भएको छ, पूर्व उपाध्यक्ष भनेर हिँडिरहनु भएको छ, उहाँ स्वीकार्नु नै भएको छैन अहिलेसम्म पनि।
होइन ठिक छ, अब होइन उहाँले होइन यसो छ, उहाँले छुट्टै पार्टी खोल्ने, यहाँ फेरि मौलिक हक छ नि अर्को, हाम्रो नागरिकलाई राजाले पनि पार्टी खोल्न पाउँछन् होइन।
नाइ मलाई त्यही केटी चाहिन्छ भनेको जस्तो पारामा हुनुहुन्छ उहाँ। अनि
छुट्टै पार्टी खोल्ने, निर्वाचन आयोगमा गएर दर्ता गर्ने, अनि त्यहाँबाट त्यो पार्टी बढाएर लाने, अनि अरू पार्टीसित एकता गर्दै जाने, त्यो उहाँसँग त्यो अधिकार सुरक्षित रहो। म लेफ्टनबाट सुविधारमा झरेँ भन्न पाउनुभयो उहाँले होइन। तर एमालेको सदस्यता उहाँको लागि हुँदै हुँदैन कि उहाँले त त्यो प्रक्रिया पुर्याएर विधि पुर्याएर आउनु पऱ्यो। त्यहाँ आइहाले पनि पार्टी त जो पार्टीले 7-7 वर्षसम्म अरू वरिष्ठ नेता हुँदाहुँदै साना प्रधान अष्टलक्ष्मी शाक्य महिला बनायो भने तिनीहरू थिए, अरू बनायो भने झलनाथहरू थिए, अरू थिए होइन, अमृत बोराहरू थिए, केशव बडालहरू थिए।
त्यो पनि पार्टीले दिने कि नदिने निर्णय गर्न सक्छ।
ती नेताहरूलाई बाइपास गरेर विद्या भण्डारीलाई पठाएको त पार्टीको त योगदान छ नि, त्यहाँ लगानी छ नि। त्यो पार्टीले कहाँ कुन ठाउँमा राख्ने भन्ने कुरो त्यो पार्टीको नियम हो, त्यो पार्टीको अधिकार हो। त्यसकारण चाहिँ उहाँले चाहिँ त्यहाँ आएर पार्टी सदस्यता लिन दिन हुन्थेन। त्यो दिने ठाउँ सङ्गठन विभागमा नि अब यो मान्छेहरू बिर्सन थाले होलान् अहिले होइन, माया लाएर दिए होलान्, अनि अर्को वर्ष नवीकरण गरिछु भनेर उहाँले रसिद देखाउनुहुन्छ भन्थे होइन, मिडियाहरूले भन्थे, मैले त भेटेको होइन।
तर जे भए पनि उहाँले जस्तो जुन ढङ्गले प्रस्तुत भइरहनु भएको छ त्यसले चाहिँ राष्ट्रपति पदको गरिमा होइन, त्यसको ओज माथि त उहाँले अलिकति अवमूल्यन गरिरहनु भएको छ नि त होइन र?
राष्ट्रपति पदको मात्रै होइन, राष्ट्रपति पदको मात्रै होइन कि तपाईँको यो संसदीय व्यवस्थाको गणतान्त्रिक अवस्थाको र यो नेपाली मोडलको, यो पश्चिमा मोडलको चाहिँ यसमा चाहिँ उपहास भएछ कि यसले भन्नु त।
ए राष्ट्रपति पदको मात्रै होइन, समग्र गणतन्त्र संसदीय व्यवस्थाको नै अवमूल्यन गर्नुभयो, उपहास गर्नुभएको छ।
हाम्रो राष्ट्रपति पदको मात्रै त होइन, राष्ट्रपति पद त अब अहिले चाहिँ राष्ट्रपति भनेको के हो भन्ने विषय जो उहाँले बुझ्नु भएन कि राष्ट्रपति भनेको चाहिँ स्वतन्त्र मान्छे हो, त्यो सबैको मान्छे हो होइन।
अहिले विद्या भण्डारीजीले जे गरिरहनु भएको छ।
कुनै पार्टीमा हिजो लागेको रहेछ भने त्यो पार्टी परित्याग गरेर गएर अब साझा हुने हो। प्रधानमन्त्रीले दिएका चिजहरूमा सही गरेर बस्ने, उहाँ पालन पोषण भरण। अब तपाईँ देख्नु भएन अलिअलि बिमार लागेको नि रामचन्द्र पौडेलले राष्ट्रपति हुने कन्फर्म भएपछि उहाँ दिल्ली गयो नि रुगा लाउँदा नि होइन, राज्यको पुरै राज्यका भयो कि होइन। तपाईँलाई मैले भनिदिन्छु, पर्वत जिल्लामा एउटा थिए मान्छे, सामाजिक मान्छे थिए होइन, उनले स्कुल पनि आफ्नै नाममा बनाए, अनि मर्ने बेला नि उनले आफूलाई गोली हानेर आफै मरे। मेरा छोरा पनि सरकारका, धन पनि सरकारको भनेर घोषणा गरेर मरे कि होइन।
ए
त्यस्तै उहाँ त त्यस्तै हो नि, उहाँ त सरकारको हो नि, उहाँ मान्छे त अहिले त जुनसुकै सरकार आओस्, एमालेको सरकार आउनु परेन कि, उहाँ काङ्ग्रेसको आए पनि, अरू मधेसवादीको आए नि, अरू पार्टीको आए नि, राष्ट्रपति भनेको उहाँलाई पालन पोषण भरण गर्ने कर्तव्य सरकारको हो।
राष्ट्रपति भनेको त सबैको साझा भयो।
त्यसो भएको हुनाले त्यो कुरो बुझाउने बुझ्ने कुराहरूतिर मान्छेको ध्यान गएन। अब यहाँ गुटमा केपी ओलीका रिसले सबै नेता चिच्याएको देख्छु कि मैले यहाँ मिडियामा, होइन? केपी ओलीका रिसले किन नपाउने, कहाँ लेखेछ कानुनमा भन्छन्। कानुनमा त नाङ्गै हिँड्नेलाई के कारबाही गर्ने भन्ने नि त कहीँ लेखिएको छैन नि। मान्छे सडकमा नाङ्गै हिँड्यो भने त्यसलाई के कारबाही गर्ने भन्ने कुनै कहीँ कानुनमा कहीँ धारामा देखिन्न के। हाम्रो नैतिकता, हाम्रो पदीयता, हाम्रो समाज होइन, सभ्यताका कारणले हाम्रा नाङ्गा हिँड्न पाइन्न।
त्यो
त्यो कुरो फेरि अमेरिकातिर पाइन्छ होइन, युरोपतिर पाइन्छ, हाम्रो देशमा त्यसरी हिँड्न पाइँदैन।
त्यो यो भनेको प्रवृत्तिका हिसाबमा त त्यस्तै देखियो नि त, प्रवृत्तिका हिसाबमा भनेको अहिले चाहिँ विद्या भण्डारी आउने किन नपाउने भनेर जति पनि नेताहरूले बोलिरहेका छन्, चाहे तपाईँ ईश्वर पोखरेलको कुराकानी गर्नु, सुरेन्द्र पाण्डे अथवा युवराज गेवाली, मनोहर थापा, यस्ता मान्छेहरू बोलिरहेछन्, यिनीहरूले चाहिँ किन बोलेका त?
त्यसो त्यो केपी ओलीका रिसले हो कि
त्यसो भए नबुझेका मान्छेहरू हुन् त, ईश्वर पोखरेल पनि नबुझेको मान्छे हो त।
होइन? यथरी मान्छेको जन्मजात चरित्र हुन्छ क्या, तपाईँको प्रतिपक्षी चरित्र हुन्छ क्या सधैँभरि जन्मजात होइन।
ए
त्यो मान्छे सुरुदेखि जो नेगेटिभ अथवा प्रतिपक्षी भूमिका खेलिराख्ने भावना हुन्छ, त्यस्ता मान्छेहरू हुन्छन्। अब हिजो चाहिँ माधव नेपाललाई फुट्ने फुट्ने भनेर उधम पत्ताल गराए, माधव नेपालले आफै मलाई खरबारीमा लगेर लडाइदिए, भिरमा लगेर आफू फर्के भनेर आफै भन्थे होइन।
मलाई उछालेर लिएर गएर भिरमा लगेर मलाई चाहिँ गुल्टाएर फर्के साथीहरू भनेर ए 10 पाइवाला क्या, 10 पाई प्रवृत्ति हो नि त।
अब ती मान्छे नि त्यहीँ छन्। 10 भाइ त त्यो आयोगमा बसेका भएर 10 भाइ हो, त्यहाँ सयौँ छन् नि, त्यहाँ 10 भाइ मात्रै कहाँ र।
खालि त्यो 10 पाइलाई चाहिँ प्रवृत्तिका हिसाबमा भनेको, अब त्यसमा सङ्ख्या त जति पनि हुन सक्ने भयो।
हो प्रवृत्तिलाई त पहिला पार्टी खोलौँ, पार्टीको विधान बनाऊँ, यहाँ नबसौँ सँगै भनेर भन्ने त 72 सालबाटै सुरु भएको थियो होइन, 71 सालबाटै दशौँ महाधिवेशनबाटै सुरु भएको थियो, नौँ महाधिवेशनबाट सुरु भएको थियो होइन।
ए
अनि त्यसपछि चाहिँ पार्टी फुटाल्न पर्छ भन्ने माधव नेपाललाई प्रेरणा दिने, उत्प्रेरणा दिने त पहिलेदेखि गरेका थिए मान्छेले। अब तपाईँको चाहिँ लास्टमा त माधव नेपाललाई समात्ने बेला त रामकुमारी मात्रै भइन् होइन, होइन।
अहिले त्यही पनि छोड्न लागेका छिन् क्यारे, निकाल्न लागेका छन् क्यारे। अहिले सिनो भन्ने ठाउँमा पुग्यो नि रामकुमारी झाँक्री पनि माधव कुमार नेपाललाई।
त्यो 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 त्यसो होइन, त्यो एउटा चाहिँ न्यारेटिभ बनाएका हुन्।
हेर्नुहोस् त स्थिति कहाँ पुग्दो रहेछ।
रामकुमारी जनजातिकी छोरी हुन् होइन, रामकुमारी झाँक्रीकी छोरी हुन् तिनी, झाँक्री भन्ने मगरहरू कि तिनीको बोलीचाली अलि हाम्रो बाहुन छेत्रीको भन्दा स्वाभाविक रूपमा फरक हुन्छ, पेटमा पाप नराखेर बोलिन्।
ए ए
पहिला तिनले विद्या भण्डारीलाई पनि त्यस्तै गाली गर्थिन्, केपी ओलीलाई पनि गाली गर्थिन्, कालोपट्टि बान्थिन् होइन।
गर्थिन् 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 गर्थिन्।
तिनी त्यस्तै बोल्ने मान्छे हुन्, इमान्दार हुन्, दुःख गरेर चाहिँ त्यो नेतृत्वमा पुगेकी हुन्। उनले रूपन्देहीमा लुम्बिनीमा बसेर युवाहरूलाई चाहिँ अगाडि हौसला दिने क्रममा, बोल्ने क्रममा बोल्दै बोल्दै गइन्। प्रश्न त आयो होला नि त्यहाँ, पत्रकारले नि गरे, उनीहरूले नि गरे होइन, के हो यो माधव नेपाललाई मुद्दा लागेको छ, यो चाहिँ भन्दा मुद्दा लागेकाले राजीनामा दिनुपर्छ
अब सिनो बोकेर हिँड्न मिल्दैन भनेर भन्ने एउटा प्रतीकात्मक रूपमा उनले सिनोको भनेर
सैद्धान्तिक रूपमै हुनु। उहाँ त माधव नेपाललाई मात्रै भने त होइन, त्यो त धेरै छन्, त्योभित्र त बलात्कार केसमा परेका के के परेका त त्यो त रामकुमारलाई धेरै थाहा छ। त्यसो हुनाले चाहिँ त्यो भनेकालाई कटिङ गरे। अब त्यो एउटा चाहिँ माधव नेपाललाई सिनो भनेर भनिन् भनेर भनेका हुन्। उनको पनि भावना अपवित्र होइन, मैले त्यतिलाई चाहिँ डिस्काउन्ट दिनुपर्छ भन्छु कि होइन, त्यो फरक पार्टी भए पनि होइन।
ठिक छ सर, मैले एउटा बुझ्न खोजेको चाहिँ जस्तो विद्या भण्डारीले यो निर्णय जे गर्नुभयो, यो तत्काल 13 गते सोचेर 14 गते गरेको निर्णय त होइन होला, यसमा लामो अभ्यास, तयारी, सुझबुझ, रणनीति, ब्याकअप, हिसाब किताब अनेक चिजहरू होला नि।
होइन होइन, यो होला होइन, लामै होला।
अलिकति अब हजुर अलि लामो समयदेखि यी धेरै खालका उतार चढावहरू हेरेको, झेलेको, देखेको, विश्लेषण गरेको मान्छे भएको कारणले के फ्याक्टर हुनसक्छ? किन एउटा राष्ट्रपति पदमा पुगिसकेको मान्छे होला, उहाँको लालसा मरेको थिएन होला, अझै पनि लालसा होला, अपेक्षा होला, पहिलो महिला प्रधानमन्त्री बन्ने, पार्टी अध्यक्ष बन्ने, मदन भण्डारीको श्रीमती भएको हिसाबमा त्यो लेगेसी दाबी गर्ने, त्यो मनको लड्डु घिउसँग खाने त्यो अधिकार उहाँसँग छ। तर यो निर्णयमा आउनुभन्दा अगाडिको तयारी अथवा ओके ल म निस्किन्छु भनेर चाहिँ उहाँले के आधारमा यो निर्णय गर्नुभयो होला, के छ होला यसका पृष्ठभूमिका खेलहरू चाहिँ के होला नि त?
होइन उहाँलाई यसो अब उहाँलाई कसै कसैले आश देखाएका नि होलान्, कसैले ऊ गरेका नि होलान्, ब्याकअप दिएका नि होलान् कसैले होइन, त्यो उहाँले जान्ने कुरा त हामी जानिन्न। अहिले विशेषतः अहिले देख्दा एमाले विरोधीको मात्रै देखियो, उहाँलाई उचाल्ने बढाउने किन पाउन्न त्यसले त्यो भनेर भन्ने मान्छे होइन। त्यो धेरै एमाले पङ्क्तिभित्र नै यो पार्टी नरुचाइ नरुचाइ बसेकाहरूको देखियो होइन। केही मान्छे केपी ओलीसित तर्सित, केही हेपित होइन, हेपिएका, कोही तर्सिएका, कोही डराएका, अब कोही के कोही के बोल्न नसक्ने होइन, आफू उठ्छु भनेर जस्तै भीमरावलले चाहिँ हिम्मत गर्न नि नसक्ने, टङ्क कार्कीले चाहिँ हिम्मत गर्न नि नसक्ने मान्छेहरू चाहिँ यहाँभित्र पनि यिनी पनि छन्।
होलान्। केपी ओलीका कमजोरीलाई त केपी ओलीलाई जो हान्ने तास्ने हो नि त। केपी ओलीले गल्ती गरेका छन् भने किन केपी ओलीसँग डराउनु पर्यो र? केपी ओलीका दास त कोही नै होइन, हामी त एमालेको आफ्नो औकात बुता अनुसार आफ्नो ठाउँ सकल दर्जा क्षमता अनुसार सबै गाउँमा वडा कमिटीमा टोल कमिटीमा बस्ने मान्छे नि त केपी ओलीको दास त होइन। त त्यहीँ विरोध गर्न सक्न पर्थ्यो, गर्ने नि, किन नगर्ने, गर्नुपर्छ होइन। तर अब के गरे भन्दा यो चाहिँ तपाईँको बाघले लखेटेको मृग ऋषिका आश्रममा बसेर लुकेको कथा पढ्छौँ क्या हामीले महाभारतमा होइन। जस्तै त्यो चाहिँ पछि चाहिँ त्यो मृग उसले शत्रुले लखेट्दै आउँदाखेरि त्यहाँ ऋषि कहाँ बसेर बाँचे जस्तो अब केपी ओलीले कसैलाई पेलेका नि होलान्, लखेटेका नि होलान् होइन, उनका नि स्वभाव त गोदिला त छैनन्। तिनी रिस उठ्या मान्छेले पनि विद्या भण्डारीको ओत लाए केही बाँचिँदो कि अथवा केपी ओलीलाई देखिस् भनेर भन्न पाइन्थ्यो कि भन्ने पनि होला। त खास गरिकन त्योभन्दा नि यो घर आगो लाएर खरानी बेच्दै हिँडेका मान्छेहरू छन् बाहिर, बाहिर खरानी बिकेन। अब यो एमाले फुटालेर विद्या भण्डारीलाई ल्याए बिक्थ्यो कि भन्ने मान्छे पनि छन् क्या एक थरी मान्छे।
हो, अब यहाँनिर यसो कस्ता दृश्य देखियो भन्दाखेरि को को मान्छे खुसी भए भन्नेतिरबाट हेर्नु पर्यो।
अब एकदम
एउटा हिजोका पार्टी फुटाएर जान नसकेका यता बसेका एक थरी प्रवृत्तिका मान्छेहरू, सबै नभनौँ एउटा मूलभूत मान्छेहरू, तिनीहरू खुसी भए, तिनीहरू उचाल्ने अथवा त्यो लहै लहै विद्या भण्डारी आउनुपर्छ भन्ने तब्का त्यो देखियो। अर्को अहिलेको नेकपा एस भन्ने पार्टीमा रहेका नेता कार्यकर्ताहरूले किन आउन नपाउने भन्ने उनीहरूलाई बढी चासो खसखस भएको देखियो। अर्को चाहिँ माओवादी बरु काङ्ग्रेसले मिल्दैन भनेर भन्यो होइन, तर माओवादीका मान्छेहरू चाहिँ पहिल्यै लगेर उपराष्ट्रपतिलाई पनि उपाध्यक्ष बनाइसकेका छ, किन नपाउने, विद्या भण्डारी आउनुपर्छ भनेर बाहिरी मान्छेलाई, एमालेका मान्छेलाई भन्दा बाहिरका मान्छे बढी खुसियाली मनाउने र आउनुपर्छ भन्ने जुन हल्लाखल्ला देखियो नि, यो चाहिँ किन यस्तो भयो त?
होइन, यो एमाले अब प्रचण्डजीले त पहिले भनिसकेका थिए होइन, आजभन्दा 5 वर्ष पहिले भनेका थिए, मैले एमालेमा बिउ छरेर आएको छु, रोपेर आएको छु, तपाईँहरूले त्यो बिउ फल्दा थाहा पाउनुहुन्छ, अहिले चुप लाएर बस्नुहोस् भनेर त्यो मान्छे त्यो माओवादी छोडेर एमालेतिर जानेलाई रोक्न ताली खान भनेको त सार्वजनिकै खुल्ला भएको थियो नि त्यतिखेर होइन।
प्रचण्डले रोपेको बिउले हो अहिले यो फल दिन खोजेको, त्यसो भए त्यो भन्नुभएको थियो उहाँले, मैले एमालेमा बिउ रोपेर आएको छु भनेर भन्नुभएकै छ नि प्रचण्डले त।
भनेको उहाँ त्यसो भने हुनाले होइन भन्नुभएको थियो। भन्ने बित्तिकै ती माधव नेपालहरू फुटे होइन, अनि त्यसपछि अरू अरू यी भीमरावलहरू यिनीहरू कचकच गर्दै गए। अब प्रचण्डले कति त प्रचण्डको टिडिकमा पनि परे होला नि, कतिपय प्रचण्डलाई इन्फर्मेसन नै भयो होला कि यिनी मान्छे सन्तोष छैनन्, यिनी त्यो पार्टीमा अड्दैनन् भन्ने नि भयो होला होइन। अथवा त उनीहरूले जान्ने कुरा हो, हामी त जान्ने कुरो भएन। त्यसो हुनाले चाहिँ तपाईँको विद्या भण्डारीजीलाई चाहिँ अहिले प्रचण्डले बोक्नका पछाडि एउटा एमाले फुटालेर देखाइदिन, अर्को चाहिँ तपाईँको आफूले उपराष्ट्रपतिलाई ल्याएर त्यो जनार्दनहरूलाई जनक दिन्छु भनेर ल्याएर सोझै उपाध्यक्ष बनाउनु भयो उहाँले होइन। अनि त्यो बनाएपछि अब चारैतिरबाट आलोचना भयो, लोकतान्त्रिक पार्टी भन्ने विधिसम्मत जानुपर्छ गए पनि होइन, यो विधि बिना टिको लाएर उपाध्यक्ष जस्तो पदमा किन लाने भन्ने अलिअलि भित्र पनि चर्चा सुरु भयो। त्यसपछि त्यो एमाले पनि विद्या भण्डारीलाई ल्याइदियो भने त्यो डाइभर्ट भएर त्यता जान्थ्यो भन्ने प्रचण्डलाई नि होला, दुईवटा तिनवटा स्वार्थ होलान् प्रचण्डका नि होइन। खास गरिकन 54 सालमा पार्टी फुटालेर जाने जति पनि अहिले यो विद्यालाई उचाल्ने पक्षमा लागेको देखिन्छ। जो बाहिर छन् नि, कोही माले भएर बसेका छन्, कोही के भएर बसेका छन्, कोही के भएर बसेका छन् होइन। अनि तपाईँको चाहिँ अहिले यो पछि जाने यो घर आगो लाएर जाने जुन खरानी बेच्न हिँडेका थिए होइन, भित्तामा पुर्याइदिन्छ भन्दा हिँडेका थिए, पर्छ भन्दा हिँडेका थिए, तिनीहरूको खरानी बाहिर बिकेन कि।
टर्च लाइट बालेर खोज्नुपर्छ भन्दै हिँडेका थिए, बिकेन। ए
बाहिर नबिकेपछि अब उपाय त यहाँ आउनु पऱ्यो। यहाँ आउँदाखेरि के हुन्छ भने तपाईँको चाहिँ हाम्रा गाउँको एउटा तपाईँलाई कथा सुनाइदिन्छु।
हजुर,
एउटी बजै चाहिँ पहिला गइन् कि होइन, पहिला गइन्, अति पछि ती त्यहीँ आउन मन लाग्यो, बाजेले ल्याउन मिलेन, पहिला गएकीलाई फेरि अर्कोबाट भित्र आउन नैतिक रूपले सामाजिक रूपले नि मिलेन। अनि नमिलेपछि अनि के गरे भने त्यो सबैले सोर्स लागेछन् गाउँका ठुल्ठुला मान्छेहरूलाई, तिम्रा छोराछोरीले नि यहाँ दुःख पाउँछन्, तिमी पनि के छौ, आँखा अलिकति अन्धा अन्धा थिए, तिमीले तिनीहरूलाई ल्याऊ, मेरी दण्ड भन्ने हुन्छ कि, दुईवटा दण्ड हुन्छन् क्या सामाजिक दण्ड, अरू त ऐनका दण्ड हुन्छन्, कानुनका दण्ड हुन्छन्, एउटा हुस्सु दण्ड भन्ने हुन्छ नजानेर गरेको गल्ती, एउटा जानी जानी गरेको गल्तीलाई मेरी दण्ड भन्छ।
हजुर हजुर।
पहिला गएकी श्रीमती फेरि फर्काएर ल्याउनुलाई होइन, उनले अनि अलिकति मेरी दण्ड तिरेर मेसी सिस्री दिए, कुलाइनमा खाएर, हाम्रै ढकालभित्रको कुरा हो होइन, सत्य कथा एकदम होइन, मेरै गाउँको हामीले जान्ने कथा होइन, हामीले कुलमा मिसाएर।
ए यो सत्य कथा सुनाउँदै हुनुहुन्छ। ए हजुर हजुर। ए
अनि हामी त केटाकेटी थियौँ, त्यति यति सबै कुरो बुझ्दैन थियौँ।
अँ
अनि त्यो मेरुदण्ड तिरेर ल्याएका त हो कि भन्थ्यो कि पछि गाली गर्दा नि होइन।
अँ
त्यो पहिला गएको श्रीमतीलाई ल्याउँदा मेरुदण्ड तिर्न पऱ्यो। अब यो केपी ओली त मेरुदण्ड तिरेर केपी ओली ल्याउने पक्ष यहाँ छैनन् होइन।
अँ
त्यहाँ अब उनीहरूको खरानी बाहिर बिकेन। त्यो अहिले जस्तै झलनाथको अस्ति कति रुवे होइन।
अँ
अब पहिला गएको छोडेर गएकाले ल्याउन्न, लगेकाले जा भनौँ विराटनगरबाटै कुर्लेर होइन, यो पार्टीमा नैतिकता छैन भन्यो, तिनको कति आपत भयो भन्नुहोस् त।
अँ
त्यस्तै अब रामकुमारलाई पनि त्यही आपत छ, अथवा त्यस्तै त्यस्तै धेरै मान्छेलाई त्यो आपत छ।
अँ
हो तिनी मान्छेहरूले पनि यो केपी ओली बिनाको मोर्चा बनाउने भन्छन्, कहिले के भन्छन् के भन्छन्, विद्या भण्डारीलाई ल्याए पार्टी एकता गर्ने भन्छन्, वाम एकता भन्छन्। अब वामपन्थी एकता हुन्छ भनेर फेरि पत्याउने हामी नेपाली पनि उस्तै छौँ कि। अब वामपन्थी एकता यिनी मान्छे जिम्दा छन् चाहिँ हुन्न,
जो अहिलेका छन् शीर्ष ठाउँकाहरू यिनीहरू
जति छन् जस्तै मोहन विक्रम सिंह, सिपी मैनाली अहिले सिङ्गल छन् कि एक्लै, हाम्रा ऋषि कट्टेल होइन, जस्तै तपाईँको अम्बिका थैबहरू लगायतका मान्छे एक्लाकै सिङ्गल पार्टीका पनि छन् नि मान्छेहरू होइन।
अँ ओहो अँ छन् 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 छन्।
तर तिनीहरूले पनि त्यो यति बढ्यो भने आफू महासचिव त हुनै पर्यो कि। तिनी महासचिव हुनलाई तिनको योग्यता क्षमता सन्तुलन त मिल्दैन। त्यो दुईवटा अध्यक्ष हुँदाखेरि पार्टी नमिलेको त हो नि नेकपा बनाउँदा।
अँ
त्यसो हुनाले चाहिँ तपाईँको तिनी मान्छेहरूले पनि अहिले उचालेका छन् होइन। तर यिनी छन् जरी यो वामपन्थी एकता हुन्न। अब वामदेवले के भन्ने नाम राखेका थिए कि कम्युनिस्ट एकता समूह हो के भनेर नाम राखेका थिए।
ए
वामदेव हुन् जहिलेसुकै पार्टी फुटाल्दै हिँड्दै फुटाल्दै हिँड्दै फुटाल्दै हिँड्दै गर्ने मान्छे वामदेव हुन्। अब वामदेवले पार्टी एकता गर्छन् अरे भनेर पत्याएर पछि लाउने मान्छे पनि छन् नि त होइन। मैले त पत्याउन्न,
पार्टीको नामै एकता अभियान राखेको थियो, उनी आफू अहिले चाहिँ एकता चाहिँ भएछन् कि।
मैले त पत्याउन्न होइन।
ए अँ
मैले त किन पत्याउन्न भने वामदेवलाई मैले सुरुदेखि चिन्छु, हामी त सँगै 32 सालदेखि सँगै आएको मुक्ति मोर्चाबाट होइन।
हजुर
वामदेवले पार्टी एकता गर्छन् भन्ने त मलाई उनलाई अध्यक्ष बनाइदिए गर्छन् भन्नु त, उनलाई अध्यक्ष बनाउनु पऱ्यो।
ए
अब माधव नेपाललाई नि उनलाई अध्यक्ष बनाउनु पऱ्यो, झलनाथलाई नि अब बुढेसकालमा पनि अध्यक्ष चाहिँ चाहियो छ। मोहन विक्रम सिंह पनि अस्ति ओपन भएर बसेका छन्, कसले लोभ देखाएछ, अब उनलाई पनि अध्यक्ष महासचिव बनाइदिए एकता हुन्छ होइन। अब तपाईँको सिपी मैनालीलाई नि उनलाई बनाउनु पऱ्यो। यस्तै यस्तै यिनी सबै मान्छे, बाबुराम भट्टराई त्यही हो हेर्नुहोस्, अहिले कोही उपाय नपाएर दुलोईलाई उपाध्यक्ष छोरीलाई महासचिव गराएर हिँडेका छन् होइन। यिनी यो टाउका छन् जरी पार्टी एकता हुन्न। तर पनि नेपाली मान्छेहरूले पत्याउँछन् कि कहिले हाई बाले आए बालेन आए हुन्छ कि भन्छ, कहिले रवि आए हुन्छ कि भन्छ, कहिले राजा आए हुन्छ कि भन्छ, कहिले लिङ्गदेन आए हुन्छ कि भन्छ होइन। कहिले अहिले त हुल जति विद्या आए हुन्छ भन्नेतिर नि डुलियो छ होइन।
ए हजुरको कुरा अनुसार चाहिँ केपी ओलीको आरिसले, केपी ओलीको रिसले केपी ओलीलाई चाहिँ यही मौकामा ढाल्न सकिन्छ है, विद्या भण्डारी उभ्याएरदेखि चाहिँ भन्ने लागेका मान्छेहरू चाहिँ विद्या भण्डारीको पक्षमा लागे।
त्यसो भएर
त्यसो भए अहिले यो कुनै सैद्धान्तिक वैचारिक या त्यहाँ उनको अभूतपूर्व नेतृत्व क्षमता, विद्या भण्डारीको त्यो एउटा विलक्षण नेतृत्व कौशलता केहीले पनि होइन।
केपी ओलीका केही है, केही होइन, केही होइन, केही छैन, केही छैन, केही छैन। यो संरचना यही एमाले हो होइन। उनी पनि उपाध्यक्ष छन् यही एमाले, यहाँ पहिलो विद्या भण्डारी पनि जानुभएको होइन। अब यही संरचना हो, यही गुटबन्दी सधैँभरि रहने हो। अब त्यहाँ भएका मान्छेलाई फालेर विद्या भण्डारीलाई ल्याएर फेरि उपाध्यक्ष गराउँदा कौना उपाध्यक्ष फाल्ने हो होइन। 7वटा उपाध्यक्ष छँदैछन् अलरेडी। अब भोलि अध्यक्ष बनाउँदाखेरि नि अनि त्यहाँ मान्छेको त यही हो नि गति त। विद्याजीले पनि के गर्न सक्नुहुन्छ त्यहाँ सम्हाल्न र होइन। त्यसो भएको हुनाले तपाईँको चाहिँ यो उहाँ यहाँ आएर केही हुने होइन। अब त्यही चाहिँ केपी ओलीका रिसाले यो चाहिँ गरेका हुन्। त मैले के
केपी ओलीको रिसाले यही गर्नु पर्थ्यो त, केपी ओलीलाई ढाल्न मिल्ने त अरू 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 विधिहरू होला नि त अरू।
होइन, पहिला माधव नेपालहरू, प्रचण्डहरू लगायत वामदेवहरू सबै मान्छेले एमाले बिनाको एकता गर्ने भनेर हिँडे होइन।
हो
अब एमाले बिनाको एकता कसरी हुन्छ? कम्युनिस्ट एकता भन्ने एमाले बिनाको एकता कसरी हुन्छ? जसको 27-28 लाख मतदाता छन् यहाँ होइन। त्यो 3 लाख पुर्याउन नसक्ने मान्छेहरूले एमाले बिना एकता कसरी गर्छन् होइन? त्यो पनि हिँडे, विचार पनि गरे।
गरे गरे
त्यो उसलाई हाम्रो उपेन्द्र यादवलाई, यो बाबुराम भट्टराईलाई, विप्लवलाई को कोलाई राखेर बनाए होइन।
त्यो आफै छिन्न भिन्न भइसक्यो समाजवादी मोर्चा भने बैठक बस्न नसक्ने स्थितिमा पुग्यो अहिले।
त्यो हुने बाटै होइन कि, त्यो हुने बाटै थिएन कि।
ए ए
आमाको लाम्टो चुसेर भएन, बाको घुँडो चुसेर कहिले अगाइन्छ र होइन। आमाको दुध चुसेर त दुध आएन, अब बाको घुँडो चुसेर कहाँबाट हुन्छ? अब यत्रो पार्टीमा बसेर हुर्केका मान्छेहरूले अब उपेन्द्र यादवलाई बटुलेर ल्याएर त्यहाँ चाहिँ हुँदै हुन्न, उनी फेरि कम्युनिस्ट विरोधी हुन् होइन। त्यसो भएको हुनाले त्यो भने पहिला। त्यसपछि केपी ओली बिनाको एमालेलाई ल्याउने, तर केपी ओली बिना भने फेरि आजको अवस्था केपी ओली बिनाको एमाले पनि रहन्न, हेर्नुहोस् होइन, आजको अवस्था है। अब
अहिले रणनीति त्यो छ, अहिले ओली बिनाको एमाले परिकल्पना गरेको अहिलेको।
अहिलेको परिकल्पना त्यो हो।
ए
अब एमाले भनेर पनि त अब तपाईँको चाहिँ केपी ओली बिनाको एमाले को जाने हो होइन, गयो त ग्रुपै जानु पऱ्यो, समूह जो जानु पऱ्यो।
परिस्थितिले आज ओली बिनाको एमाले त सम्भव छैन।
अहिले वैधानिक रूपले पार्टी अध्यक्ष केपी ओली हुन् कि त एमाले जो खेल्न पऱ्यो होइन, होइन भने त्यो बाहिरको चाहिँ एक सेट ल्याउने बाबुराम भट्टराईले अथवा उसले माधव नेपालले भनेर प्रचण्डले भनेर केपी ओली तपाईँ यता जानुहोस् हामी गयौँ उता मोर्चा भनेर को एमाले जान्छ र होइन।
पर्यो। हो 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 हो।
त्यसो हुनाले यिनी गरेका थिए, त्यो सकिएन, अब त्यो पनि असफल भयो। अब असफल भए सकिएन त भन्दा विद्यादेवीलाई ल्याउने, विद्याले पार्टी एकता गर्छिन् भनेर न्यारेटिभ बनाएर हुइँ पिटिदिने होइन। अनि तपाईँको चाहिँ लौ देशभरि कम्युनिस्ट एकता हुन्छ, विद्या आएपछि समेट्छिन् सबैलाई, ऊ चिनको नि समर्थन छ उसको नि समर्थन छ भनिदिने। अनि अझ अरूले त अझ कम्युनिस्ट विरोधीहरूले त भारतको नि समर्थन छ भनिदिन्छन् होइन। यो त्यो कम्युनिस्ट विरोधीका छुट्टै कुरा भए, कम्युनिस्टभित्रैका मान्छेहरूका चाहिँ के छ भन्दाखेरि चिनले समर्थन गरेछ, विद्या आएन भने सबै एकता हुन सकिन्छ, हामीलाई पनि त्यहाँ जान सजिलो हुन्छ, हाम्रो बाहिर खरानी बिकेन, घर डढाली हाल्यौँ, अब डढाली गएर कसरी जाने, अर्काले छाएर बसिसक्यो भन्ने भएर चाहिँ यिनीहरू यसरी लागेका हुन्।
ए
त्यसमा विद्यादेवी भण्डारी चाहिँ के भयो भने बहकिनु भयो।
किन भयो त्यही त हो।
उहाँको भित्री महत्त्वाकाङ्क्षा त थियो नै, भएरै त्यहाँ पुग्नु भएको उहाँ होइन, नभए त किन जानुहुन्थ्यो र, माया ग्याउली जानुहुन्थ्यो त्यो ठाउँमा त, माया ग्याउली र विद्या भण्डारी त बराबरै हो होइन, हिसाब त बराबर हो नि, एउटै चोटो एउटै हो।
हो एउटै चोट हो।
मदन भण्डारीभन्दा सिनियर लिडर जीवराजजी हो होइन, अब अरू सबै कुरा त हो नि त। त्यसो भएर महत्त्वाकाङ्क्षाले पनि काम गर्यो, मायाले महत्त्वाकाङ्क्षा राख्नु भएन होला होइन, उहाँले महत्त्वाकाङ्क्षा राख्नुभयो, राख्दै राख्दै आउँदा अनेमसङ्घको अध्यक्ष हुनुभयो, केन्द्रीय सदस्य पार्टीको हुनुभयो, पार्टीको अनि उपाध्यक्ष हुनुभयो होइन, त्यसपछि राष्ट्रपति हुनुभयो। मान्छेलाई के हुन्छ भने तँलाई सन्चो हुन्छ, बिरामी भएको मान्छेलाई तँलाई सन्चो हुन्छ भनेपछि त्यो घोडाको लादी खान्छ कि, घोडाको लादी खान्छ, आफ्नो पिसाब आफै खान्छ होइन। तपाईँको बिरामी छ, पीडित छ, सन्चो हुन्छ भनेपछि त खानु पऱ्यो। त्यस्तै उहाँको महत्त्वाकाङ्क्षा छ, जागिएछ, भित्रबाट हुटुटी आएछ, यसो बाहिरबाट स्याब्बै स्याब्बै बनाइदिने मान्छे त ल तपाईँ आउनुभयो भने हामी सबै तपाईँको पार्टी आउँछौँ, हामीलाई केही चाहिन्न, सदस्य भएर बस्छौँ भनिदिँदाखेरि पनि पत्याउनु पऱ्यो होइन।
सुरुमा उहाँले सजिलो मात्रै देख्नुभयो, सजिलो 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 मान्छे।
सजिलो मात्रै देख्नुभयो। अब
अब केपी ओलीको एकदम अलोकप्रियता भएको छ अरे, के भएको छ हेर्दाखेरि यसो
केपी ओलीको ग्राफ पनि घटेछ अहिले, नघटेको होइन होइन।
घटेको छ होइन। त्यही बेलामा ईश्वर पोखरेल पनि आउँछन् त्यसै भन्छन्, युवराज ज्ञवाली आउँछन् त्यसै भन्छन्, सुरेन्द्र पाण्डे आउँछन् त्यसै भन्छन्। 10 भाइ हिसाब पनि यस्तो रहेछ, 10 भाइ जम्मै, अनि केपी ओलीका आधी मान्छे आउँदाखेरि त तुलो त यता भरियो।
भित्रभित्र कति गयो होला होइन। बालेन पनि पुगे होइन।
बालेन पनि पुग्ने, शेखर कोइराला पुग्ने, विद्या भण्डारीले त एकदमै अर्कै लोकमा आइसक्यो क्या हो भने जस्तो फिल दियो नि 2-4 दिन त।
हेर हे तपाईँको चाहिँ मैले तपाईँको चाहिँ मेरो गाउँको एउटा घटना सुनाइदिन्छु कि।
हेर्नुहोस् त फिलिङ्स।
मेरो गाउँमा रामनाथ ढकाललाई तपाईँले सुन्नुभयो होला, चिन्न के गर्नुभयो होइन।
ओ ओ हो हो
रामनाथ ढकाल चाहिँ हाम्रो भतिजा हो होइन।
हजुर हजुर
उनको साइला बुढो भए भन्ने थिए कि, त्यहाँका गाउँका भलार्मी हजुरबा, साइला हजुरबा, रामनाथ माइलाको नाति, अर्का साइला हजुरबा चाहिँ थिए होइन, हाम्रा साइला भा।
हजुर।
उनी चाहिँ त्यो गाउँका सबभन्दा ठुला भलार्मी थिए। उनका गाउँको एउटा सुनारको चाहिँ सुँगुरले मकै खाइदिएछ। त्यो मकै खाएपछि अब त्यो गाई रिस उठ्यो बुढालाई। त्यहाँबाट एकजना केटालाई ल हिँड त ठुला जेठा, त्यहाँ मेरो सुँगुरले मकै खाइदिएछ, गन त कतिवटा खाएको छ, त्यो कामीलाई मैले चाहिँ कारबाही गर्छु भनेर भन्दा अनि उनी गएछन्। गएपछि त्यहाँ घर खाना खान आउन त्यहाँ झगडा गर्दा गर्दा ढिलो भयो। यो त आमाले भान्सा कोरेर बसिरहेछन् होइन। अनि उनले आमाले ढिलो आयो छोरो भनेर गाली गरिन्। गाली गर्दाखेरि अनि उनले के भनेछन् भने, ठुली नबाउ आमा, म त भलार्मी भएँ 16 वर्ष उमेरमा, त्यो पनि इन्द्रलाल बुढाको भन्थे अरे। के भन्नु त, 16 वर्षको उमेरमै म भलार्मी भएँ, ठुला भलार्मीका पछि लाएर हिँडेँ, उनी भलार्मीले नि मलाई मानेर लिएर गए भनेपछि त म त उनीभन्दा नि ठुलो भएँ भनेर भन्थे अरे होइन। पछि तिनी मान्छे मरे। त्यसो भएर त्यस्तै अब विद्या भण्डारीले म त ठुलै भएछु भन्ने सोच्नु भयो क्या उहाँले। मेरो घर कहाँ हो, गुण कहाँ थियो, कहाँ कसको को कोले मलाई सेवा संरक्षण गरे, को कोले मलाई यहाँ ल्याए होइन
त्यो त अहिले बेलुन हावा भरेको बेलुन माथि उठ्दाखेरि साइजै मेरो यो भन्ठाने जस्तो भयो नि त।
भने जस्तो उहाँले चाहिँ त्यो गर्नुभयो।
एउटा हावाले खोप्दाखेरि त फेरि तल सडकमै आउनु पर्यो।
उहाँले आउनै थियो भने पनि अब यसो एकछिन पर्खेर 11औँ महाधिवेशन कुरेर होइन, एमालेका कार्यकर्ताहरूसँग उहाँले अपिल गरेर ल मलाई पनि राजनीति गर्ने मन छ, मैले राष्ट्रपतिको सबै भए जतिको त्यागेर आएँ होइन, पर्खेर गरेर भनेको भयो भने
कुरेर पर्खेर वातावरण बनाएर अथवा हिजो जसले संरक्षण गर्यो उसैको सहयोग लिएर हो। मैले यहाँनिर चाहिँ हजुरसँग बुझ्न खोजेको विद्या भण्डारीको समग्र राजनीतिक करियर हेर्दाखेरि मदन भण्डारीको निधन पछाडि नै उहाँ चाहिँ राजनीतिमा पहिला पनि एक खालको भूमिका थियो भन्नुभयो, खालि त्यो एउटा औपचारिक एउटा सीमित थियो, तर पछि चम्किएको त्योभन्दा पछाडि नै पार्टीले संरक्षण गर्यो।
लिएर हुन्थ्यो। थियो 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 थियो
अझ त्यसमा चाहिँ केपी ओलीकै हात छ। विद्या भण्डारीले आज राष्ट्रपतिसम्म बनाउने कुरामा त प्रष्ट केपी ओलीको भूमिका छ, यो कुरा छर्लङ्ग भएको विषय होइन?
होइन, उहाँको आफ्नो पनि क्षमता नभएको भए त्यहाँ आउनुहुन्थेन, उहाँको हुटुटी पनि थियो।
होइन। उहाँको महत्त्वाकांक्षा, उहाँको हुटुटीलाई मलजल गरेर संरक्षण गरिदिने, गोडमेल गरिदिने त केपी ओलीले गर्नुभयो नि त।
उहाँले बिहा गर्दा, उहाँले 37 सालमा बिहा गर्दाखेरि मदन भण्डारीले सदस्यता दिएर बिहा गराउनु भएको छ होइन, बिहा गर्नुभएको छ।
हो।
अब तपाईँको चाहिँ उहाँ बिहा भएपछि मदन भण्डारीकी श्रीमती हुनुभयो। त्यतिखेर मदन भण्डारी सामान्य केन्द्रीय कमिटीको सदस्य मात्रै हुनुहुन्थ्यो, पोलिट ब्युरो पनि पुग्नु भएको थिएन। अनि त्यसपछि हाम्रो मुक्ति मोर्चा ग्रुपबाट आउनुभएको उहाँ हामीसित सँगै हो, यता उहाँ झापातिरबाट आएको मान्छे होइन कि मदन भण्डारी, माधव नेपालीजीहरू उता झापातिरबाट आएको मान्छे हो।
ए हजुर, हो हो।
केपी के अरे मदन भण्डारी चाहिँ लुम्बिनीतिरबाट आएको मान्छे हो कि, घर पूर्व भए पनि समूह
मुक्ति मोर्चावाला।
पुष्पलालबाट फुट्दाखेरि विद्रोह गर्दाखेरि उहाँ चाहिँ मुक्ति मोर्चाको रूपमा आउनुभएको। उहाँको लिडर जीवराज आश्रित, मोदनाथ प्रसिद्ध, बामदेव गौतम हुन् उहाँका खास लिडर। अनि अर्का देवेन्द्र घिमिरे नै हुनुहुन्छ, अझै जिउँदै हुनुहुन्छ होइन, मदन भण्डारीका नेता।
ए ए ए ए
अब क्षमताले पो पछि मदन भण्डारी हुनुभयो। पहिला मदन भण्डारीलाई नेता बनाउने त जीवराज आश्रित, बामदेव गौतम, मोदनाथ प्रसिद्ध, देवेन्द्र घिमिरेहरू हुन् नि त, सिद्धिनाथ गेवाली हुनुहुन्थ्यो होइन। त्यो टोलीले उहाँलाई बनाएको हुनाले त्यो टोलीसित सँगै आउनुभयो। अनि पछि उहाँ चाहिँ जब हाम्रो नेत्रलाल अवागी भन्ने एकजना राप्ती अञ्चलमा काम गर्नुहुन्थ्यो, उहाँ चाहिँ हराउनु भयो, बित्नुभयो, कता बित्नुभयो थाहा छैन, अहिलेसम्म खोजी भएको छैन। उहाँ पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो माले पार्टीको। अनि त्यो माले पार्टीमा पोलिट ब्युरो सदस्य खाली हुँदा पश्चिमको पोलिट ब्युरो सदस्यमा अनि मदन भण्डारीले त्यहाँ त अलिकति क्षमता बढाउँदै ल्याउनु भएको थियो। झलनाथ महासचिव हुनुहुन्थ्यो होइन। अनि त्यहाँबाट मदन भण्डारी बल्ल पोलिट ब्युरो आउनुभएको। त्यसपछि मदन भण्डारीले अलि अध्ययन गर्ने, अध्ययनशील मान्छे, धेरै मिहिनेत गर्ने, हुँदै हुँदै जाँदाखेरि 46 सालमा त उहाँ महासचिवै भइदिनु भयो मालेको होइन। त्यो बेला चाहिँ अब विद्या भण्डारीले नि मदन भण्डारीलाई सहयोग गर्दै गर्दै आउनुभयो। छोरी छोरी जन्मे, छोरी हुर्काउने के काम गर्नुभयो। राजनीति यहाँ सक्रिय जीवनमा अथवा फ्रन्ट लाइनमा हुनुहुन्थेन कि।
खालि मैले बुझ्न खोजेको चाहिँ आज जस्तो केपी ओलीको विरुद्ध नै म ल प्रतिस्पर्धी गर्न परे पनि तयार छु भनेर उभिँदै गर्दाखेरि चाहिँ कसरी त्यो निर्णयमा पुग्नुभयो होला विद्यादेवी भण्डारी भन्ने प्रश्न क्या। किन आज उहाँलाई जसले बोकेका छन् नि त्यो जीवनभर विद्यादेवी भण्डारी र केपी ओलीको विरोध गर्ने मान्छेहरू मात्रै छन् क्या। विद्या र केपीलाई नाम सुन्न नचाहने मान्छेहरूले बोकेको त्यो काखमा कसरी रमाउन सक्नुभएको होला भन्ने प्रश्न मात्रै क्या।
हो हो, एकदम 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 त्यसमा त विवादै छैन, त्यसमा त विवादै छैन। उहाँ चाहिँ विद्या भण्डारीको विरोध गर्नेहरू अहिले चाहिँ विद्या भण्डारीको पक्षमा बोलेको देखियो। एक त एमाले छोडेर जानेहरू बोलेको देखियो होइन, एमाले विरोधीहरूले त्यो बोलेको देखियो।
तर मजै मानिरहनु भएको छ उहाँले त्यसमा।
अर्को कुरो जस्तै मोहन विक्रम सिंह पनि बोल्नुभयो कि, त्यो बुढो मान्छे 90 वर्ष मान्छेले पनि विद्यामाथि तानाशाही लागू गरे, विद्या उठ्न पाउनुपर्छ भन्ने कुरो म हिजो मोहन विक्रमको इन्टरभ्यू पनि हेरेको थिएँ मैले।
ल हेर्नुहोस्।
अब मोहन विक्रमले समेत भनेपछि यो एमाले भित्रको धरती जलन हो क्या। यो जब धरतीमा आगो बल्यो भने बाहिर तातो राप आउँछ, मान्छे टिक्न सक्दैन नि। त्यसो भएर मदन भण्डारीले त खुलै च्यालेन्ज टुँडिखेलबाट दिनुभएको थियो। मसाल भनेको अप्ठ्यारा सिउँ ढुङ्गाको सिउँडी हो, त्यो न ओत हुन्छ, न त्यसले शीतल दिन्छ, न दाउरा हुन्छ, न के अरे घाँस हुन्छ, सिउँडी हो, त्यस्तै सिउँडी भयो मसाल भनेर गाली गर्नुभएको थियो त्यतिखेर।
ए
त्यो रिस त मोहन विक्रमलाई रहिरहेको थियो होइन। तपाईँको चाहिँ अहिले उहाँले पनि त्यहाँभित्र पाए खेल्न खोज्नुभयो होला होइन। अब त त्यो त विद्याले जान्न पऱ्यो त्यो कुरा, मलाई को कोले के के भनेका छन् भन्ने कुरो होइन। इन्डियाले
सुन्नु न, त्यो एउटा लालसाको अगाडि चाहिँ सबै कुराहरू गौण हुँदो रहेछ कि देखिँदो रहेछ कि।
घुम्छ।
जस्तो उहाँ एउटा महत्त्वाकांक्षा लालसाले ग्रसित देखिनुभयो अहिले होइन?
मैले यसको बारेमा मैले अहिलेका पार्टीहरूको बारेमा पहिला भनिसकेको छु कि कार्टर सेन्टरले एउटा भाइरस हालिदियो अनमिन मार्फत, धेरै मान्छे लट्ठिएर बसे।
हजुर हजुर।
लट्ठिएर बसेपछि कस्तो हुन्छ भने मैले एक ठाउँ भनेको नि छु, रक्सी खाएर रक्सीले झुम परेर पल्टेको मान्छे कुकुरले पिसाब गरिदियो मुखामा भने पनि भयो सम्धि भन्छ अरे कि, उसले कुकुरले पिसाब गर्यो भन्ने थाहा पाउन्न, यो रक्सी जो मुखा हालिदिएछन् भनेर चाहिँ भने जस्तो तपाईँको चाहिँ अब यिनीहरू सत्ताले हरेक कुराले यिनीहरू लालसाले चाहिँ नेता जति अहिले नेपालमा भएका नेता है, म कसैलाई नि भनौँ, राजादेखि यी साना पार्टीसम्म सबै मान्छे सत्ता गएपछि त्यस्ता हुन्छन्। ती श्रीमान श्रीमती पनि लडेका छन् होइन, झगडा गरेका छन्, दुई भाइको झगडा भएको छ। अनि तपाईँको चाहिँ गएर अब बाउ पार्टी अध्यक्ष हुने बुहारी निक्लने नि भयो अस्ति त्यहाँ होइन। अब उता सानो पार्टी जनमतको सिके राउतका चाहिँ दाइ र भाइ अध्यक्ष उपाध्यक्ष भएको नि छ त्यहाँ होइन। अब बाबुराम भट्टराईको आफू अध्यक्ष, दुलै उपाध्यक्ष, छोरी महासचिव गरेर भने बाबुरामले चलाएकै छन्। यो के हो भन्दा यो सबै कुरा चाहिँ कार्टर सेन्टरले हालेको भाइरस हो, हेर्नुहोस् होइन।
हो। एउटा कुरा चाहिँ अस्ति विद्या भण्डारीको छोरीले पनि एउटा स्ट्याटस लेख्नुभयो, तपाईँले हेर्नुभयो होला होइन, किन मान्छेहरूले नैतिक समर्थन पनि गर्दो रहन्छन्, पुष्पलालका परिवारले किन गरेनन् होला भन्ने लाग्यो भन्ने हुन्थ्यो क्या।
हेरेँ
पुष्पलालको भाइ त विजयलाल त एमालेको सल्लाहकारै हुनुहुन्छ, खैर जे होस् उहाँले त्यो भन्नुभयो हो।
होइन, उहाँ बिचरा उनलाई थाहा भएन, केटाकेटी मान्छे नै हुन् होइन, उनले इतिहासै बुझिनन्।
मैले
पुष्पलालको मृत्युपछि त साना प्रधानले पुष्पलालको लिगेसीमा पार्टी हाँकी छन् नि होइन।
पार्टी नै हाँक्नुभयो होइन त्यो अब।
अनि पुष्पलालको छोरा उमेश भन्ने छन्, अहिले पनि उनी ठुलो चाहिँ यो औषधि व्यवसायमा राम्रै छन्, एमालेकै औषधि व्यवसायी सङ्गठनका मान्छे हुन् होइन। उनीहरूले काम परेको बेला गरेकै छन्, गर्छन्। तर के थियो भने हाम्रा पुराना नेताहरूमा काङ्ग्रेसमा पनि त्यो थियो कि जस्तै बिपीले पनि 15 सालको चुनावमा एउटा घरबाट एउटा मान्छे उठेपछि अरू उठ्दिनँ भन्थे होइन। अब मनमोहन अधिकारीजीहरूले पनि के गरे भने आफ्ना छोराछोरीलाई अगाडि सारेनन् होइन, श्रीमतीहरूलाई अगाडि सारेनन्, मनमोहनको नि सरिनन्, उनी नि जमाना पढेकी साधना राम्रै सानाकी दिदी हुन् होइन। अब साना नि पुष्पलाल नमरन्जरी अगाडि सरी थिएनन्। अब गएर चाहिँ तपाईँको भरतमोहनकी दुलै कविता आचार्य भन्ने भने राम्रै पढालेखा मान्छे हुन्, भरतमोहनलाई पुरै सहयोग गरेर बस्थेन। भरतमोहनले कहिल्यै केन्द्रीय कमिटी आउने पनि सांसद बनाउने गर्नु भएन। अब तपाईँको चाहिँ मदन भण्डारीले नै आफू आउन्जेरी गर्नु भएन होइन। तपाईँको चाहिँ अरू मदन भण्डारीको राप र ताप छन् त यी वामदेवहरू यिनीहरू सबैभन्दा विद्रोही मान्छे मदनाथ प्रसादकी दुलै थिइन् कविता होइन। तर तपाईँको चाहिँ मदनाथ प्रसादले पनि दुलैलाई अगाडि नेता बनाउन लिएर आउनु भएन। अब अहिले त आफू आउने बित्तिकै दुलै चाहिन्छ, यो कुनै नेता चोखो छैन नि अहिले त होइन। माधव नेपाल चाहिँ प्रधानमन्त्री उप प्रधानमन्त्री हुने बित्तिकै स्वकीय सचिव बनाएर श्रीमतीलाई वाणिज्य ब्याङ्कबाट लिएर गए होइन। अब तपाईँको चाहिँ यस्तो गर्न थाले। अब त्यो हाम्रै महासचिवले पनि दुलैलाई सांसद बनाए, ईश्वर पोखरेलले बनाए, अर्काले बनाए, अर्काले बनाए, कतिले बनाए कतिले होइन। त्यो देखे हुनाले तिनी विद्याजीको छोरीले त्यो भनिन् किन अरू नेताका सन्तानले समर्थन गरेर हिँड्छन् भन्ने, नेताले चाहिँ ल्याउन्न थियो कि पारिवारिक जान्छ, वंश परम्परा जान्छ भनेर होइन।
हो त्यसो सर मैले हजुरलाई एकदम हजुरले ब्रह्मले भन्नु कि अहिले मदन भण्डारी एउटा थिए भने कल्पना गरौँ, विद्या भण्डारीजीले जे गर्नुभएको छ उहाँको दाबी के छ भने मदन भण्डारीको लिगेसीको उत्तराधिकारी म, जबजको उत्तराधिकारी म, त्यस कारणले मेरो हक हो विरासतको भनेको जस्तो कता कता नभने पनि त्यो उहाँको लवजबाट त्यो कुरा व्यक्त भइराखेको छ। साँच्चै अहिले मदन भण्डारी जीवित थिए भने विद्यादेवी भण्डारीले जुन बाटो अङ्गीकार गर्नुभएको छ, जे गर्नुभएको थियो, यो मदन पथ हो।
अब होइन, ठिक छ
यो मदन भण्डारीले अँगालेको, अङ्गीकार गरेको, मदनले बोकेको दर्शनले जे अहिले विद्या भण्डारी गरिरहनु भएको छ यही भन्थ्यो होला कि के भन्छ होला त? तपाईँलाई के लाग्छ?
कि मदन भण्डारीको
मदन भण्डारी अहिले जीवित भएको हुनुहुन्थ्यो भने मानौ विद्या भण्डारीले गरिरहेको यो चिज ठिक लाग्थ्यो होला उहाँलाई?
उसले त वंश परम्पराको विरोध गर्छ जबजले त होइन, वंश परम्पराको विरोध गरेरै ऊ जबज बनेको हो। त्यो हुँदै हुँदैन, त्यो कुरो हुँदैन त्यस्तो। त्यो उहाँले त्यो गर्न अधिकार, विद्याजीको अधिकार रह्यो, श्रीमानको बाटो म समातेर जान्छु भनेर होइन। तपाईँको एउटा मान्छेले चाहिँ त्यो बिख खाएर मरेछ क्या दुलाको लागि, दुलै पनि कस्तो हुने चाहिँ बिखको स्वाद संसारलाई देखाउनु पऱ्यो भनेर एकजना मान्छेले बिख खान्छ, बिख खाने बेला हातमा कलम लिएर बस्छ, एकछिन त मुखमा खाएर त्यो स्वाद पाउन्जेल त गर्नु पऱ्यो, त्यसले यस लेखेर मऱ्यो कि होइन।
अँ अँ अँ
अनि यसमा नि त साल्ट पनि भयो, नुनिलो नि भयो, साइर पनि भयो, अमिलो नि भयो, स्विट भनेको गुलियो नि भयो, त्यसबाट खास कुरो खुलेन। अनि उसको दुलैले भन्छ क्या पछि होइन, श्रीमानले चाहिँ यो लिएर हिँडेको बाटो मैले पुरा गरिदिन्छु भनेर फेरि उनी पनि त्यस्तै कलम लिएर बसिन्, लेख्न थालिन्, अनि डब्लु थपिदिन् कि उनले, भनेपछि बिखको स्वाद गुलियो हुनेछ भन्ने ती दुईजनाको ज्यान गएर थाहा भएको त्यो।
अँ अँ अँ
नत्र चाहिँ मान्छेले त श्रीमानको बाटो अँगाल्छु भन्न त पाइयो, पहिला पहिला सती प्रथा नि थियो होइन, दुला मरेपछि म नि सँगै जान्छु भन्ने।
अँ अँ
तर के हो भन्दा उहाँले त्यो गर्ने बाटो छोडिसक्नु भएको हो कि।
त्यो 72 सालमै छोड्नु भएको हो क्या त्यो बाटो।
ए तर जे भए पनि जबजले पनि यो प्रवृत्तिलाई त स्वीकार गर्दैन।
72 सालमा उहाँले छोडेको हुनाले गर्दैन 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 जबरजस्त
जबजको मर्म यो होइन, राष्ट्रपति भएर आएर सक्रिय राजनीतिमा आउने कुरा जबजले मानेको बाटो पनि होइन।
होइन होइन होइन, त्यो होइन
त्यसो भए त मदनकै विचारको विपरीत छ नि अहिले विद्यादेवी भण्डारीले चालेको कदम, भन्न मिल्यो होइन?
होइन भन्नाले उहाँले यो मदन भण्डारीको विचार भन्दा पनि तपाईँको चाहिँ यो गणतन्त्रकै उपहास हो क्या यसले। त्यसो भएर काङ्ग्रेसहरू नबोलिएको कारण पनि यही हो होइन। यो कुरा काङ्ग्रेसका खास डेमोक्रेटहरूले यसलाई मन पराउँदैनन्। काङ्ग्रेसभित्र नि कतिपय मान्छे खेलौँ रमाइलो गरौँ भन्नेले त भन्लान्, तर काङ्ग्रेसहरूले चाहिँ जस्तै शेरबहादुर देउवाले यो ल्याउन हुन्न भनेका छन् होइन। अब यसमा बौलाएका कम्युनिस्टहरू जो हुन् कि यिनलाई यो माया छैन, यो संविधानको न्याय छैन, केही छैन, जे मन लाग्यो त्यही गर्छन् होइन। आफू आफू कुट्ने हुन्, आफ्नो आफ्नो काम गर्ने खाने हुन्, कमाउनिष्ट भएन। त्यसो भएको हुनाले अब विद्याजीको बारेमा यही हो, योभन्दा धेरै कुरा नगरौँ।
हो हो हो। खालि सर अर्को कुरा चाहिँ मैले हजुरलाई बुझ्न खोजेको, जस्तो कतिपय मान्छेहरूको चाहिँ चरित्र नै प्रतिपक्षी मानसिकताको अथवा एन्टी करेन्ट खालको हुन्छ। मैले अलिकति एउटा यो प्रवृत्तिको हिसाबमा कुरा गर्न खोजेको, ईश्वर पोखरेलले जस्तो खालको भूमिका निर्वाह गर्नुभयो यो सन्दर्भमा, यो चाहिँ अलिकति कुरा गर्नैपर्छ जस्तो लाग्यो। उहाँको चाहिँ क्रोनोलोजी हेर्ने हो भने सातौँ महाधिवेशनदेखि नै आजसम्मको हिसाबमा नेक्स्ट अर्को महाधिवेशनमा फर्किने यो खालको जस्तो देखियो क्रोनोलोजी उहाँको हेर्दाखेरि होइन।
होइन होइन होइन,
यो चाहिँ कसरी ईश्वर पोखरेलले जे गर्नुभयो यसलाई कसरी हेर्ने भन्नु त, अझ अगाडिको हेर्ने?
सातौँ होइन, उहाँ चाहिँ संस्था पक्ष र नीतिगत कुरा चाहिँ ईश्वर पोखरेल जहिलेसुकै अडानमा लिएर बसेका देखिन्छ। तर उहाँको चाहिँ अस्थिरता चाहिँ सुरुदेखि देखिन्छ कि जस्तै 35 सालको उसमा पनि तपाईँको चाहिँ उहाँ फरक देखिनुभयो होइन। अनि गएर पछि सिपी मैनालीलाई खेद्ने ठाउँ पनि उहाँ एकदम सिपी मैनालीलाई खेद्नेमा 4-5 जना मध्ये ईश्वरजी पनि हो होइन।
ए
अनि त्यसपछि पछि झलनाथ खेद्नेमा पनि ईश्वरजी आउनुभयो, टिमै हुनुभयो। पछि
झलनाथ खेद्ने भने कति सालको कुरा यो?
कसलाई झलनाथलाई खेद्ने 46 सालमा मदनको पक्षमा जानुभयो उहाँ होइन।
झलनाथलाई खेदेको चाहिँ 46 सालमा खेदियो झलनाथ। ए ए ए ओके अँ
अनि झलनाथ हो नि महासचिव त। पहिला सिपीलाई किनारै लाएर छोड्नुभयो उहाँहरू सबै, माधव नेपाल, ईश्वर पोखरेल यी सबै मिलेर होइन। त्यसपछि गएर अनि त्यो भयो। पछि चाहिँ अनि तपाईँको चाहिँ 51 सालमा फेरि चाहिँ के भयो त भन्दा झलनाथहरूलाई बामदेवहरूलाई खेदेर फेरि माधव नेपाललाई महासचिव गराउने लाग्नुभयो। त्यो ठिकै छ, संस्थापन त्यही बन्यो। अनि छैठौँ महाधिवेशनमा चाहिँ तपाईँको नेपालगञ्जमा उहाँ पुरै टोटल सिपीहरूको वामदेवहरूको खिलाफमा चाहिँ माधव नेपाललाई लाएर जानुभयो छैठौँ महाधिवेशनमा।
छैटौँ महाधिवेशनको कुरा माधव नेपाल केपी ओलीहरूसँगै हुनुहुन्थ्यो त्यो बेलामा होइन, छैटौँ महाधिवेशनमा।
अनि सबै सँगै हुनु त। त्यसपछि अनि वामदेवलाई चाहिँ टुँडी खेलको खुला मञ्चबाट यो तस्कर भनेर घोषणा गर्नेमा प्रदीप नेपाल र ईश्वर पोखरेलै हो होइन। उहाँ चाहिँ एकदम त्यो नभनेको भयो नि हुने कुरा नि भन्नुभयो त्यो दिन होइन। अनि त्यसपछि सातौँ महाधिवेशनमा फेरि केपी ओलीमाथि खनिनुभयो उहाँ होइन। छैठौँमा केपी ओलीको सहाराले
ओ
गर्नुभयो, पाँचौँ र छैठौँमा केपी ओलीको सहारामा माथि छिर्नुभयो। सातौँमा गएपछि फेरि केपी ओलीलाई किनारा लाएर
यहाँनिर सातौँ महाधिवेशनमा केपी ओलीले चाहिँ पार्टीभित्र लोकतान्त्रिकरणको विषयलाई उठान गर्नुभयो होइन, त्यो कुरालाई रोक्नेमा ईश्वर पोखरेल हुनुहुन्थ्यो?
एकदम नाकाबन्दी गर्नेमै हुनुहुन्थ्यो उहाँ होइन।
माधव
अध्यक्षात्मक प्रणाली 1, गणतन्त्र 2, संविधान सभा 3। किनभने माओवादीले ठुलो आन्दोलन गरिरहेको थियो, कहीँ न कहीँ निकास नदिए त माओवादीले पनि छोड्दैन आन्दोलन भनेर केपी ओलीको मत त्यस्तो थियो। पछि न्यारेटिभ बनाइदिए के भने गणतन्त्र नेपालमा आउनु र गोरुगाडा चढेर अमेरिका जानु एउटै हो भनेर केपी ओलीले भने भने त्यो क्लिप बनाए कि
त्यो चाहिँ होइन, सत्य कुरा होइन त्यो, यथार्थ कुरा होइन त्यो।
कहाँ हुनु त्यो के कुरा हो त्यो भने
एमाले भित्र गणतन्त्रको बहस छिराउने केपी ओली हुन्थ्यो त्यसो भए?
हो त। जनकपुरमा चाहिँ तपाईँको आफू महासचिव पदबाट दरखास्त थुते होइन, माधव नेपाल निर्विरोध भए। अनि शङ्कर पोखरेल मार्फत संविधान सभाको र गणतन्त्रको चाहिँ अनि अध्यक्षात्मक प्रणालीको कार्यक्रम प्रस्तुत गरेर पासै त भएन, ओपन राख्ने भन्ने निर्णय भयो सातौँ महाधिवेशनमा होइन।
सातौँ महाधिवेशनमा त्यो प्रस्ताव अगाडि बढाउँदाखेरि पनि डिस्टर्ब गर्ने ईश्वर पोखरेल नै हट्टाकट्टा थिए भन्ने सुनेको के हो कि होइन यथार्थ कुरा चाहिँ?
यी सबै यिनीहरू नै हुन्, सबै हुन् होइन। त्यसपछि आएर अब आठौँमा के भयो त भन्दा उहाँ फेरि माधव नेपाललाई नि सबैलाई छोडेर फेरि झलनाथतिर लाग्नुभयो, आफू महासचिव हुनुभयो, झलनाथ पार्टी अध्यक्ष हुनुभयो आठौँमा होइन।
छैटौँ महाधिवेशनमा माधव नेपालको मान्छे,
छैठौँमा र सातौँमा माधव नेपालको हुनुभयो,
छैटौँ र सातौँमा माधव नेपालको हुनुभयो।
आठौँमा झलनाथको हुनुभयो, फेरि नवौँमा आएपछि फेरि केपीको हुनुभयो होइन। माधव नेपाललाई अध्यक्ष गराउने होइन केपीलाई गराउने भन्नेमा बामदेव र ईश्वर पोखरेल दुइटै त्यता लाग्नुभयो होइन। त्यसपछि अनि केपी हुनुभयो, दसौँमा नि केपीकै तर्फबाट महासचिव उपाध्यक्ष हुनुभयो होइन।
वरिष्ठ उपाध्यक्ष हुनुभयो।
महासचिव त दुईपटक चाहिँ हुन नपाइने हाम्रो विधान छ। उहाँ आठौँमा र नौमा महासचिव भएपछि त कार्यकारी पद सिद्धियो। अहिले चाहिँ उपाध्यक्ष हुनुहुन्छ। उपाध्यक्ष मध्येको वरिष्ठ त हुन नि पऱ्यो, उहाँ त 32 सालदेखि केन्द्रीय कमिटी हुनुहुन्छ, त्यहाँभन्दा अरू सिनियर पनि थिएनन् होइन। 70ले काटेर छोडेका जति छोडेर गए। अब त्यहाँ भएकामा मध्ये त ईश्वरै हो सिनियर होइन।
यस्तो जो छटपट्टि चाहिँ किन हुँदो रहेछ भन्न खोजेको, तपाईँले जति पनि महाधिवेशनको सिंहावलोकन गर्नुभयो नि, नेक्स्ट महाधिवेशनमा उहाँले छोड्नु भएको छ कि साथ छोड्नु भएको छ, म जहाँ हुन्छु त्यहाँ संस्थापन हुन्छु भन्नुहुन्छ उहाँले होइन।
अहिले अब अहिले
त्यो कुरा यसो हेर्दाखेरि देखिन्छ पनि त्यस्तै।
त्यो त्यसमा त विवाद छैन। फेरि पछि जितेपछि त त्यो संस्थाको पक्षमा त जो पनि हार्नै नि लाग्नुपर्छ, नलाग्दा त भीम रावलको हालत हुन्छ होइन। हारेर छोड्न त पाइएन नि पार्टी त, संस्थापनकै हुनुपर्छ होइन।
हो, तर यसो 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 फड्किने फड्किने कहिले माधव कहिले केपी कहिले के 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 गर्दै अहिले केपी ओलीलाई पनि छोडिदिनु भयो कि उहाँले अहिले आएर।
उहाँको पालो हो कि अहिले खास उहाँको पालो हो होइन। उहाँले आठौँबाट कुरो नबिराएको भए अध्यक्ष हुने पालो उहाँको, अहिले केपीको कुनै हालतले नै हुन्थेन। हुन नदिने भने त हामीले नवौँमै चाबी लगाइदिएका थियौँ कि दुईपटक चाहिँ हुन नपाउने र 70 काटेपछि हुन नपाउने भनेर दसौँ महाधिवेशन गरेको त चाहिँ केपी ओलीले 2-3 महिनापछि त 70 कट्ने भएर गरे होइन हो। त्यो माघा जाँडा नारायण एकिनारायण गरेको त त्यो कुरो हो नि त टिडिक त होइन।
ए
तर तपाईँको के हुन्थ्यो भने त्यतिखेर 3 महिना ढिलो भएको भए अध्यक्ष हुने पालो ईश्वरको थियो कि होइन, केपी
त्यो त अहिले पनि ईश्वर पोखरेल चाहिँ उठे हुँदैन अध्यक्षमा, आफै मैदानमा आयो भने त जित्नु हार्नु आफ्नो ठाउँमा छ, स्वाभाविक रूपमा रोल क्रममा वरिष्ठ उपाध्यक्ष भएपछि उहाँ हो, विद्या भण्डारीलाई उचाल्न किन जानुभएको होला भन्ने प्रश्न के आँट आएन?
होइन। त्यो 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 उसले हानेन, त्यो छातीले त्यो उसले हानेन, हिम्मतले हानेन। त्यही अब आएन भन्न पऱ्यो, नत्र नम्बरै उहाँको हो त।
स्वाभाविक हुन्छ, अहिले ईश्वर पोखरेल अध्यक्षको रूपमा अगाडि सरे त स्वाभाविक हुन्छ नि त।
उहाँ त 32 सालदेखि केन्द्रीय 32 सालदेखि कोकेकालदेखि केन्द्रीय कमिटी आउँदै मालेकालमा केन्द्रीय कमिटी, एमाले केन्द्रीय कमिटी हुँदै हुँदै आएर वरिष्ठ उपाध्यक्ष भएपछि त अब उहाँभन्दा सिनियर त छैन नि त होइन। उहाँ नै हो हुनुपर्ने मान्छे होइन। अरू अरू हिसाबले क्षमताले अरू कुराले नै अरूभन्दा तुलनात्मक रूपमा उहाँ हो नै होइन। उहाँ आफू चाहिँ नउठेर त्यो अरूको फेरो साँध्न परेपछि भित्र हिम्मत रहन्छ भन्न पऱ्यो होइन।
उहाँलाई पनि जम्न त भित्र जमेको रहेछ नि केपी ओलीको रिस त अहिले प्रकट भयो नि होइन,
केपी ओलीसितको रिस त उहाँको त होला, अब त भित्री भित्री कुरा त हामीलाई थाहा पाइएन।
किन होला त्यस्तो चाहिँ? तर रहेछ भन्न त पर्यो,
त्यो आठौँमै देखियो अहिले होइन, आठौँमै देखियो नि।
त्यो त नौमा आएर फेरि केपी ओलीको हुनुभयो, आठौँलाई बिर्सिनु पऱ्यो नि, नौमा केपी ओलीको टिमबाट महासचिव भएपछि।
नवौँमा त फेरि उता हो हो। त्यसो भएर उहाँले यसो ऊ हेर्नुहुन्छ कि साइत हेर्नुहुन्छ कि होइन, दाउ हेर्नुहुन्छ, कसको ओह्रालो लाग्छ कसको उकालो लाग्छ भन्ने हेर्नुहुन्छ।
दाउ हेर्नुहुन्छ दाउ,
ठिकै छ, त्यो केही छैन, उहाँका कुरा हुन्, हाम्रो त्यसमा केही हस्तक्षेप गर्ने होइन।
तर यो पटक चाहिँ फेल खाला जस्तो छ होइन।
पास हुन नि मतलब फेल नखान नि सक्छ, माहौल हो के अरे बदलिन नि सक्ला होइन।
हजुर
म त के हो भने म विद्या भण्डारीजीसित कुनै पूर्वाग्रही भएर नि होइन, केही मेरो चिनाजानी पनि छैन, केही नि छैन, केही छैन। मेरो मदन भण्डारीसित थियो, हामी अलि पहिल्यैदेखि विद्यार्थीकालदेखि जो हामी चिनाजानी भएका मान्छे हौँ, त्यही लाइनबाट आउनुभयो। धेरै वर्ष बाँच्न नि पाउनु भएन होइन, छिटै जानुभयो।
हजुर।
जीवराजजी र मदन भण्डारीजीहरूसित हाम्रो चिनाजान राम्रै थियो, बरु मायासित अलिकति छ नजिक, एउटै जिल्लाका भएको हुनाले नातापाता पर्ने हुनाले। विद्याजीसित हाम्रो खास त्यस्तो उयो कार्यक्रममा चिन्ने कुरो, प्रोटोकलमा चिन्ने कुरो बाहेक सँगै बसेर अनौपचारिक कुरा कहिलेकाहीँ गरिएकै छैन कि। मेरो उहाँसँग कुनै इबी दाबी रेस राग केही छैन।
तपाईँले त एउटा सैद्धान्तिक जगमा बसेर विश्लेषण गरेको हो।
सैद्धान्तिक रूपमा नेकपा एमालेको पार्टी यसरी बरबराउँदै हिँड्न थाल्यो भने भोलि एमाले रहन्न के, मेरो चिन्ता त्यहाँ हो होइन।
ए
अब जस्तै तपाईँको मैले भनेको छु एमालेमाथि तिनवटा कलङ्क छन् हेर्नुहोस् होइन। एउटा 36 सालको जनमत सङ्ग्रह बहिष्कार गरेको कलङ्क छ, गिर्जा जिउँदो छन्जेल त उनले माले मसाले मण्डले एउटै हुन् भन्दै हिँड्थे। अनि गएर चाहिँ तपाईँको त्यो कलङ्क नै हामीलाई लागिरहेछ। अर्को चाहिँ तपाईँको यो सदनमा गएपछि 57 58 दिनसम्म सदन अवरोध गर्ने नि कलङ्कै छ होइन। संसदीय व्यवस्था सदनमा गए सदन अवरोध गर्ने, बाहिर गए रेलिङ मात्ने भन्छन् नि मान्छेले हामीलाई। हामीले जतिसुकै ढाक्न खोजे पनि त्यो त हामीमाथि कलङ्क त छ नि।
भनिरहन्छन्, प्रश्नले त लखेटिरहन्छ नि, प्रश्न त अगुवाई गर्छ।
अब अनि सुरासुन्दरीका आरोप पनि छन्, नभएका त होइनन् त, खरिद बिक्रीका सांसद खरिद बिक्री शेरबहादुरसित मिलेर गरेका नि, यी तिनवटा त पुरानै छन्। अब अहिले राष्ट्रपति आलङ्कारिक राष्ट्रपतिलाई राष्ट्रिय एकताको प्रतीकलाई ल्याएर पार्टीको गुटमा राख्यो भने एमाले अर्को कलङ्क, चौथो कलङ्क बेहोर्ने हो कि यो। त्यसो भएको हुनाले यो नआइदिए हुँदो नल्याइदिए हुँदो भन्ने मेरो उहाँप्रतिको शुभचिन्ता हो।
त्यतिले मात्र भनेको फेरि कुनै
राज्यले खाना लाउन दियो छ, राज्यले औषधि उपचार गरेछ, उहाँले गर्ने उपाध्यक्ष सन्ने हुनुभयो, देशको सबभन्दा सर्वोच्च कमान्डर नै हुनुभयो। अब त्यहाँभन्दा के चाहियो छ र एउटा गुटमा गएर चुनाव हारेर लडेर जितेर बसेर के हुने हो त्यहाँ भन्ने मेरो भनाइ हो, होइन। र उहाँलाई जतिले उचालेका छन् तिनले साथ दिने छैनन् पछि। उहाँ प्रधानमन्त्री हुने बेला अथवा अध्यक्ष हुने बेला साथ दिन्नन्। अब बाहिरकाले त के साथ दिने हो र, होइन। अस्ति जस्तै बालेन अस्ति भेट्न गए मानौँ, होइन। अब बालेन गएर त्यहाँ भोट हाल्ने होइन केही होइन। अब शेखर कोइराला गए, शेखर कोइरालाले गएर चाहिँ उहाँलाई भोट दिउँ भनेर भन्ने होइनन्, भनेर दिने नि होइनन् कसैले। त्यस कारण अपिल गर्ने ठाउँ एमालेकै पङ्क्ति हो, एमालेसँग चाहिँ बसेर गर्नुपर्छ।
हजुर। अब अन्तिममा चाहिँ एउटा सानो सन्दर्भमा कुराकानी गरेर हामी कुराकानीलाई बिट मारौँ। अर्को यही एमालेबाटै फुटेको नेकपा एस, त्यो प्रवृत्तिलाई नजिकबाट बुझेको चिरफार गर्न सक्ने मान्छे हजुर।
यस
यति सानो पार्टी छ जो राष्ट्रिय पार्टी पनि हुन सकेन, थ्रेसहोल्ड कटाउन सकेन, गठबन्धन गरेर 10 सिट ल्याएको, त्यो पनि चिराचिरा अहिले सांसद छन् कि छैनन् त्यसमा थाहा छैन, खालि एउटा टेक्निकल्ली छन्, अब टेक्निकल्ली देखिन्छ
सांसद त छन्, उनीहरूलाई पनि थाहा छ कि कहीँ काङ्ग्रेसले भोट हालेर जितिहान्, कहीँ माओवादीले भोट हालेर जितिहान्, हाम्रो एकीकृत समाजवादीका भोट होइनन् भन्ने कुरो उनीहरूलाई पनि थाहा छ।
उनीहरूलाई पनि थाहा छ। पार्टी छ एकीकृत समाजवादी, फेरि त्यो अगाडि एक किन राखेको थाहा छैन। तिनवटा ठुला नेता भनौँ न, अब बामदेव पनि ल्याए, बामदेव आएको एक महिना भएको छैन, उनी बसौँ कि जाउँ भन्न थालिसके। झलनाथ खनालले, माधव नेपालले अब पार्टी छोड्नुपर्छ भनेर राजीनामा दिनुपर्छ भन्ने कुरा उठाइसके, उहाँले सक्नु भएन। उनले त अझ अगाडि बढेर एमाले विभाजनको औचित्य नै हामीले पुष्टि गर्न सकेनौँ भन्ने कुरा गरे। हतार हतार माधव नेपालले फेरि प्रतिक्रिया दिए, अब उहाँलाई त यो पार्टीमा बस्ने अधिकारै छैन, खुरुक्क राजीनामा दिएर गइहाल्ने भनेर भन्नुभयो। ल हेर्नुहोस् न, पार्टी छ सानो, हल्ला छ ठुलो, यसलाई तपाईँले कसरी हेर्नु भएको छ भन्नुहोस् त?
अब यस्तो छ, माधव नेपालले पार्टी फुटालेको चाहिँ माधव नेपाल नसकेर त्यतिखेर मात्रै सकेर फुटाल्नु भयो।
यो किन यस्तो भएको साँच्चै? के
माधव नेपालले यो पार्टी फोड्ने चाहिँ पहिल्यैदेखि 40-42 तिर जो सुरु गर्नुभएको थियो, होइन, नसकेर हो कि साथ पाउनु पऱ्यो नि त। तपाईँको 36 सालको जनमत सङ्ग्रह बहिष्कार गर्ने कुरा नि माधव नेपालको 90% रोल छ, होइन। उहाँ सेकेन्ड म्यान हुनुहुन्थ्यो। अब त्यो पञ्चायतलाई फाइदा पुग्यो, पछि पञ्चायतकालाई फालम राजालाई फालम भारतले सेना दिन्छ भनेर प्रस्ताव ल्याउने मान्छे नि उहाँ हो। मदन भण्डारीले दुध कारेपछि उहाँ चाहिँ हट्नुभएको, होइन। अनि गएर चाहिँ तपाईँको पछि चाहिँ 52 सालमा पनि सकेसम्म कोसिस गर्नुभएको प्रधानमन्त्री हुने क्याने क्याने कुरा, होइन। मनमोहनको अगाडि केही लागेन। उहाँले सुकुम्बासी आयोग चाहिँ गठन गर्नु पर्दैन भन्दा नि मनमोहनले र भरतमोहनले यी केशव बडाल अमृत बोराले चाहिँ पेलेर लए। अब पछि के भयो त भन्दाखेरि अहिले उहाँले चाहिँ पार्टी फुटाल्न खोजेको नवौँ महाधिवेशनमै हो उहाँले, होइन।
नौँ महाधिवेशनमा हारिसके पछाडि उनले पार्टी फुटाउन खोजेका थिए,
हारेपछि उहाँले पार्टी फुटाल्ने भने उहाँका धेरै त्यो अर्याल होटल भन्ने छ बानेश्वरमा, धेरैचोटि धेरैचोटि मिटिङ भएछन्।
अर्याल होटलमै त हो त बस्ने नै, पार्टी फुटाउनकै लागि पनि बैठक बस्यो नौ महाधिवेशन पछाडि नै पनि बसे।
अन्त केही मान्छेहरू बसिराखे खेलिराखे, होइन।
ए ओके,
अब फेरि पार्टी फुटाल्ने कुरा धेरै मान्छेले 10 पटक सोच्छन्, मानेनन्, के भयो
भने स्वीकार्न नसके, केपी ओलीको नेतृत्व स्वीकार्न नसक्नु भएको उहाँले त्यो अथवा के हो, हार स्वीकार्न नसक्नु भएको?
होइन। आफ्नो हार स्वीकार नसकेर जस्तै चाहिँ तपाईँको उहाँ अलि आत्तिने मान्छे हो, पहिलेदेखि हामी चिनेकै मान्छे हो, होइन।
ए
त्यसो भएको हुनाले अहिले उहाँले एउटा न्यु पाउनुभयो, होइन। उहाँले 72 सालमा नै पार्टी फोड्न खोज्नु भएको थियो कि, जस्तै त्यो
72 सालमा पार्टी फुटाउनु खोजेको थियो।
नवौँ महाधिवेशन भयो के अरे, भएपछि उहाँ हार्नुभयो, हारेपछि त्यो इगो बसिराखेको थियो।
ए त्यही त
72 सालमा संविधान बन्यो, संविधान बन्दाखेरि विवादित भयो के अरे, होइन। इन्डियाले पनि विरोध गर्यो, हरेकले मान्छे त्यहाँ देशभित्र नै सबैको समर्थन रहेन। त्यही चरमा खेलेर उहाँले पार्टी फोड्न खोज्नु भएको थियो त्यतिखेर, नखोजेको होइन। अनि उहाँले त्यो केपी ओली प्रधानमन्त्री हुने बेला चाहिँ सुशील कोइराला राष्ट्रपति हुने कुरा थियो, काङ्ग्रेसले त्यहाँ चाहिँ बोलीको बोको बनायो, होइन। सुशील कोइरालालाई चाहिँ पछि मारे भन्छन् मान्छेले, होइन। त्यसपछि तपाईँको चाहिँ अनि उहाँहरू प्रधानमन्त्री केपी ओली त भए, सबै मान्छे मिलेर बनाए, 9 महिना पनि चल्न दिएनन् कि त्यहाँ चाहिँ। अनि केपी ओलीलाई माधव नेपालले खुदै त्यो राष्ट्रिय प्रतिनिधि सभाको सदनमै भन्नुभएको छ नि, माझी दाई आऊ देश बचाऊ भनेर भारतलाई गुहार्नु भएको छ नि उहाँ। त्यतिखेर जयशङ्कर आएको थिए नेपालमा, जयशङ्कर आएर बसेको बेला थियो कि त्यतिखेर।
देश डुब्न लाग्यो, कोही त ए अच्छा।
माझी दाई भनेको जयशङ्करलाई हो, होइन। हामी त राजनीति भाषा बुझ्छौँ नि। त्यसपछि गएर अनि तपाईँको चाहिँ वामदेवले पनि उधुमपत्ताल विरोध गरे त्यहाँ। प्रचण्डले त गर्नु विधि गरे, यो गणतन्त्र विरोधी हो, संविधान विरोधी हो, यो समानुपातिक विरोधी हो, समावेशी विरोधी हो भनेर अविश्वासको प्रस्ताव आफै सरकारमा भएको पार्टीले आफैले प्रस्ताव राखेर विजय गच्छेदारहरू सहित मिलेर अनि प्रचण्ड आफू प्रधानमन्त्री भए। त्यसपछि माधव नेपाललाई अलि अनुकूल हुँदै गएको थियो। 74मा केपी ओलीले फेरि चरप्प समातेर एकता गराए, नेकपा गराए। नेकपा गराएपछि अब माधव नेपालले फेरि एकछिन खुम्चिन पऱ्यो। अनि खुम्चिएपछि त्यो भित्र चित्त त बुझेको थिएन यो पार्टी कसरी फुटाल्ने, कसरी यसलाई माइनस गर्नु सकिएन भन्ने भएपछि अनि 78 सालमा एउटा न्यु निक्लो होइन। न्यु निक्लेपछि त्यो विधानै बनाएर, हुँदै नभएको विधान बनाएर 20%मा ल्याएर होइन, 40%लाई 20%मा झारेर शेरबहादुर देउवालाई प्रधानमन्त्री खाइदिनुहोस् भनेर किस्तीमा राखेर लिएर आएर पार्टी फुटालेर जानुभयो उहाँ। तर औचित्य साबित हुन त सकेन। झलनाथजीले भनेको कुरा त ठिकै हो, औचित्य साबित गर्छु भन्ने वचन दिएर उहाँले पार्टी फोड्नुभयो, औचित्य साबित त भएन। किन भन्दा उहाँले जनता बोधले जनवाद नि छोड्न नसक्ने होइन। अनि गएर चाहिँ तपाईँको पार्टी एमालेबाट चाहिँ धेरै मान्छे लान नसक्ने, गएका मान्छे नि फर्किँदै आउने, ती सबभन्दा पुरानो जेठो कम्युनिस्ट चाहिँ मुकुन्द नेउपाने नि फर्केर आउनुभयो होइन। अनि त्यसो भइसकेपछि पार्टी फोड्नेमा माधव नेपालको धेरै वर्ष पहिलादेखिको कुरा हो, जोड हो, तर अहिले ठाउँ पाएर फोड्नु हो। अब वामदेवले चाहिँ अहिले झुक्किए, फेरि वामदेव जहिले पनि हुस्सु मान्छे हुन् कि केपी ओलीले के अरे माधव नेपालले वामदेवलाई कुनै हालतले पनि पावरमा लान्नन्। त्यो वामदेवलाई लाने भए 54 सालमा पार्टी फुटाल्नै दिन्थेनन् होइन। त्यो 2/3 बहुमतले एमाले जित्यो 54 सालमा, यो वामदेवहरू नफुटियो भए। अब
अहिले झुक्के भने चाहिँ के, कसरी झुक्के?
होइन, वामदेवलाई घनश्याम भूषालहरूले को कोले तपाईँलाई चाहिँ पावरफुल पावर दिन्छ, उहाँले माधव नेपाल पछिको तपाईँलाई गराउँछौँ भने यिनले सङ्गठन विभागको प्रमुख मागे, त्यहाँ बेदुराम भूषाल सङ्गठन विभाग प्रमुख थिए, छोड्छन् भन्ने भयो। अब यिनले पार्टी कब्जा गर्ने भन्छन्। अब त्यो माधव नेपालले वामदेवलाई कुनै हालतले पनि अगाडि बढ्न दिन्नन्। नदिएपछि वामदेवले छोड्नेको विकल्पै छैन कि त्यहाँबाट नि होइन,
ए नेकपा एस छोड्नुको विकल्प छैन उनी भने निस्किने नै हुन् वामदेव र झलनाथ खनाल चाहिँ।
विकल्प उनको पनि छैन, झलनाथको पनि छैन। किन झलनाथको पनि तपाईँको के बताइदिन्छु मैले भने, झलनाथको पनि जस्तै झलनाथ निवर्तमान अध्यक्ष थिए एमालेका, नवौँ महाधिवेशनमा त झलनाथ उठेका त होइनन्, माधव नेपाल त हारेका, दोस्रो वरीयताका त झलनाथ हुन् होइन।
हो।
त्यसपछि झलनाथ चिन गएका बेलामा छलेर पहिलो केपी, दोस्रो प्रचण्ड, तेस्रो चाहिँ झलनाथ हुने ठाउँ माधव नेपाल भयो कि त्यो नेकपा हुँदाखेरि। झलनाथलाई कहिले पनि यिनले नि गन्दैनन् होइन, पहिल्यैदेखि जो झलनाथ पनि अति नै पहिराको घर हो, अब तलाड ताने भयो कि माथिबाट पुरी भयो कि होइन, तिनले पनि होइन, तिनले पनि अझ चाहिँ तपाईँको त्यस्तो गरेर पत्याई अहिले रुन परेको छ होइन।
हेर्नुहोस् त, झलनाथ खनाल जस्तीको मान्छे पूर्व प्रधानमन्त्री, पार्टीको महासचिव भयो, हेर्नुहोस् त।
यता बसेको भए अहिले अध्यक्षमा विवादै हुन्थेन कि त 70को सबैलाई लागु हुन्थ्यो, 70को लागु नहुने बित्तिकै केपी ओलीको ग्राफ घटेको थियो, झलनाथलाई फेरि अध्यक्ष बनाऊँ भन्थ्यो। उनी भाग्यले पनि साथ दिएका 39 सालदेखि धेरैचोटि भइसकेका मान्छे हुन् होइन। माधव नेपालले चलाउन नसकेर हार खाएर राजीनामा दिएपछि नै उनीहरूले कार्यवाहक चलाएका हुन् 64मा होइन, त्यो पार्टी महासचिव।
माधव नेपालको अपमान सहेर बस्नु परेको छ अहिले।
अनि
माधव नेपालले त भनिदियो नि त, हेर्नुहोस् त, पार्टी बैठकबाट होइन बाहिर सार्वजनिक रूपमा भनिदिए पार्टी छोडेर जाने राजीनामा दिने भनेर भनिदियो नि माधव नेपालले।
त्यो अब उनले अब वामदेवलाई नि भन्छन्
वामदेवलाई पनि छोडेर जानु भन्छन्। अस्ति भर्खरको त्यो कसिलो एक महिना भएको छैन त्यो कसिलो अँगालोमा बेरिएको वामदेव गौतम, झलनाथ खनाल, माधव कुमार नेपाल, हेर्नुहोस् त।
त्यो ग्यारेन्टी भन्छन्, त्यो ग्यारेन्टी भन्छन् त्यो। अनि त्यो तपाईँले हेर्नु न घोप्टो परेको थिए, त्यो बडी ल्याङ्ग्वेज हेर्नु न, घोप्टी परेको थिए वामदेवले, माथि लुक्क हेरेका थिए होइन, उनी घोप्टी परेका थिए। उनी मैले हेरेको डल्ले भएर हो कि भन्ने लाग्यो, त्यो बडी ल्याङ्ग्वेजबाट बुझ्छ नि अन्त राजनीतिक कुरा। उनको खुसी जो थिएन त्यो माधव नेपालको पार्टीभित्र रहेका केही मान्छेले
वामदेव आएकोमै खुसी थिएनन् माधव नेपाल, अरूको खेलबाट ल्याएको हो त्यसो भए।
कहाँ हुने नि, हो हो त्यहाँभित्रका अरूले ल्याएका हुन्। अब चाहिँ तपाईँको सङ्गठन विभाग दिएनन् उनले, हिजो त कुर्लन थाले, मलाई सङ्गठन विभाग जिम्मेवारी नदिएपछि म बस्न सक्दिनँ यो पार्टीमा भने भन्न मिडियामै भन्दै हिँड्न थाले होइन। उनलाई त्यहाँ दिए ध्वस्त गर्छन् भन्ने फेरि माधव नेपाललाई थाहा छ,
जस माधव नेपालले वामदेवलाई सङ्गठन विभाग दिनेवाला छैनन्, दिँदैनन् है।
दिन्नन् त्यो पावरफुल पद दिन्नन्, किनभने माधव नेपालको भविष्य चाहिँ रहन्न क्या त्यसपछि त वामदेवले कब्जै गरिदिन्छन् कि त्यो। उनको फेरि बानी स्वभाव शैली पहिलेदेखिको त्यस्तो छ, त्यो
ए त्यो चाहिँ हो, त्यो पद पायो भने कब्जा गर्ने चाहिँ हो फेरि वामदेवले।
उनको त्यो त हो आएकै भने मलाई पार्टी कब्जा गर्नुपर्छ। यहाँ केपी ओलीसँग आउँदा नि त्यही भनेको थिएँ कि होइन, मलाई चाहिँ तपाईँ मुनिको पद दिनुहोस् भन्थे, तपाईँ मुनिको पद त ईश्वर पोखरेललाई हटाउनु पऱ्यो, कहाँबाट दिने हो।
वामदेवको यो चाहिँ के शैली हो, जहाँ गए पनि त्यो अलिकति हाटाहुटो गर्ने काम चाहिने रे के उहाँलाई चाहिँ काम चाहिने।
उनको पहिल्यैदेखिको हाटे उटे अथवा अस्थिर मान्छे हुन् कि, अस्थिर मान्छे हुन् वामदेव, पहिल्यैदेखि अस्थिर मान्छे हुन्।
ए
तर चाहिँ लाएपछि फेरि एकदम जुको लाए लाग्ने, काम पनि गर्ने, काम त गर्ने हुन्, काम गर्ने हुन्, काम कता गरेँ भन्ने मेसो नपाउने हुन् कि होइन।
काम गर्ने मान्छे चाहिँ होइन होइन, काम त काम गर्ने।
काम त गरेको गरेँ। जस्तो तपाईँको कोही मान्छे हुन्छ कि मकै गोड्न पठाउने हो भने अलिकति एक बित्ता खने हुनेमा कोदालोले बम्म एकै हात खनिदिन्छन् के कसै कसैले बलिया मान्छेले होइन। वामदेवजीको बानी चाहिँ सुरुदेखिको त्यही हो, त्यो जानियो छ, त्यसो त्यो पनि हुँदैन होइन। अब तपाईँको चाहिँ अब यो अरू अरू पार्टीको नै हालत यही हो नेपालमा। तपाईँले जेसन वैद्यको इन्टरभ्यू लिनु होला, मैले त 2 वर्ष पहिलाको सुनेको छु। जेसन वैद्यले के भन्नुभएको थियो त्यतिखेर भने कसैले चिन्दैन थियो जेसन वैद्यलाई होइन। त्यो इन्टरभ्यू पछि हामी जतिका लेभल राख्ने मान्छेले चिन्न थाल्यौँ कि भेट त भएको छैन। अब नेपालको मिसन भनेको सानादेखि ठुलासम्म सबै पार्टी फोड्ने मिसन रहन्छ डिप स्टेटको भन्थे कि त्यहाँले जेसन वैद्यले होइन भन्नुहुन्थ्यो उहाँले होइन।
ए हजुर हजुर अँ
त्यसरी अहिले कुनै पनि पार्टी चोखा छैनन्, कुनै पनि पार्टीमा एकता छैन। अब यो आँधी आउनुभन्दा पहिलाको सन्नाटा हो। अब पार्टी ध्रुवीकृत हुन्छन्, अब को कता लाउने जियो पोलिटिक्स पनि यसमा आउँछ होइन।
अँ
अब जस्तै यहाँका त अहिले त जे बन्ला नि बाँचे छन्। अब तपाईँको चाहिँ उहाँ भेनेजुएलाको बारेमा अध्यक्ष एउटा बोल्छ, महासचिव प्रधानमन्त्री एउटा बोल्छ। अब तपाईँको चाहिँ भारत बोल्दैन, चिन बोल्दैन। अब युक्रेनको बारेमा चाहिँ यहाँ हाम्रो चाहिँ परराष्ट्र मन्त्री गएर चाहिँ हामी युक्रेनका पक्षमा छौँ भनेर सरकारलाई चाहिँ निर्णय गराउँछन् होइन। अब तपाईँको चाहिँ यिनीहरू अब जे बोले नि भएछ। अब भोलि बिहान अब यसरी जता बोल्यो त्यतै हुन्न हेर्नुहोस्, किन भन्दाखेरि किता क्लियर हुनुपर्छ। जेसन वैद्यको भनाइमा म सहमत छु, किता क्लियर हुनुपर्छ। किता क्लियर हुँदाखेरि को कता लाग्ने भन्ने एउटै पार्टीभित्रका मान्छे नि दुईतिर लाग्नै पर्छ कि।
ए ए जस तपाईँले भनेको अब झलनाथ खनाल चाहिँ त्यो पार्टी छोडेर हिँड्न पर्ने परिस्थितिमा पुर्याउँछन्।
अबको भू राजनीतिले त्यो अवस्था ल्याउँदैछ। अब त नहिँडिकन सुखै छैन। अब त कि त अब राजनीतिबाट सन्यास लिनु पऱ्यो, गणेशमानले लिए चाहिँ, कृष्णप्रसाद भट्टराईले लिए चाहिँ होइन, अब छोडिदिएर बस्नु पऱ्यो नीलाम्बर आचार्य चाहिँ होइन। कि चाहिँ तपाईँको गर्छु केही गर्छु, अझै नि मेरा केही वचन दिन्छु, केही लेख दिन्छु, किताब दिन्छु भन्ने हो भने तपाईँको चाहिँ उहाँले त्यो पार्टीमा बसेर काम छैन कि। त्यो पार्टी मिसनबाट बनेको पार्टी हो। झलनाथ मिसनबाट सञ्चालित मान्छे होइनन्, पहिलेदेखि हामीले चिनेका मान्छे हुन्।
ए
मिसनका बामदेव पनि होइनन्, त्यो आफ्नै मात्रै त्यो हाउडेपन हो। तिनीहरू त्यहाँ दुइटै अटाउँदो रहेछ।
माधव नेपाल चाहिँ मिसनकै मान्छे हुन्,
मिसन माधव नेपाल मात्रै होइन, त्यहाँ अरू पनि छन्, त्यहाँ त्योभित्र अरू पनि छन्, मिसनकै मान्छे छन्, त्यहाँ नि छन्, यहाँ नि छन् त होइन।
अरू पनि छन्? ए ए अँ
तपाईँको चाहिँ मिसनमा भएको मान्छे र मिसनमा नभएको मान्छे फरक हुन्छ कि होइन।
ए
मिसनका त यता नि छन्, एमाले नि छन्, अरू माओवादी यहाँ त कति छन् कति छन्, मसालमा नि छन्, सबै थाहा छन् होइन।
अँ
मिसन नभएको चाहिँ एउटा रोहितको पार्टी हो, नेपालमा मिसन छैन त्यहाँ, नत्र अरू सबै कम्युनिस्ट पार्टीमा मिसन छन्।
अँ
काङ्ग्रेस त मिसनले चलाएको पार्टी हो पहिलेदेखि, 3 सालदेखि जो होइन। त्यसो हुनाले चाहिँ तपाईँको अब बामदेव र झलनाथ खनाल दुइटै मान्छे, जस्तै मुकुन्द नेउपाने अटाएनन् नि त्यहाँ,
भने त्यसै गरी छोडेर हिँड्छन्। पार्टी फुटाउनै सक्ने शक्ति त फेरि नहोला झलनाथसँग पनि, त्यहीँ पनि त्यही पार्टी पनि त फुटाउनलाई त विधि पुर्याउनु पऱ्यो नि, सांसद चाहियो।
छोडेर हिँड्छन् त्यो हुन् त्यहाँ। अब बामदेवका पछि र झलनाथका पछि को लाउने र अब एमाले आउनु मन लाग्छ, जस्तै अब तपाईँ मेटमणि चौधरीलाई भन्यो भने एमाले आउनु भन्दा बरु त अन्त जान्छ होइन।
अँ अँ
त्यस्ता मान्छे छन् के अरे। एमाले आम आम कसरी आम भन्ने रहेछ र आफ्नो पनि भाउ मिलो मन मिलो भने आउने नि, तिनीहरूलाई एमाले पनि फेरि भाउ मिल्दैन कि। अब त एमाले कार्यकर्ता नि आजित भएन, पार्टी फुटाल्दै हिँड्दै गर्ने, फेरि ल्याउँदै फेरि पद दिँदै गर्ने त अब त गर्दैनन्। हाम्रा शेखपछि पनि गर्दैनन् जस्तो लाग्छ है।
लाग्छ। ए त्यो झलनाथ खनालहरू यता एमालेमा आउने सम्भावना पनि देखिँदैन, आउन त चाहन्छन्, एमाले स्वागत गर्ने सम्भावना देखिँदैन।
होइन, आउन त त्यो अब बार्गेनिङ त गरे गरे छन् होइन, बार्गेनिङ त गरेका छन्, जेसुकै गरे पनि अब एमालेभित्र पनि त यस्तो भयो नि, अब तपाईँको त्यो अध्यक्ष भएर बसेका उपाध्यक्ष भएर बसेका मान्छेहरू अब यहाँ आएर त्यो सम्मान पाउन अब गाह्रो हुन्छ।
अँ
किन हिजो घरमा आगो लाएर खरानी बेच्न हिँडे, अब खरानी बिकेन, हाम्रो खरानी लिएर फेरि यहीँ आयौँ भनेर आउनु त लाजै पनि हुन्छ उनीहरूलाई। त्यसो कहीँ न कहीँबाट सूत्र चाहियो। त्यही भएर अहिले विद्या भण्डारी खोजेका हुन् यिनीहरूले। विद्या भण्डारीलाई अध्यक्ष बनाउनु कहाँ हो र, होइन नि। विद्या भण्डारी मार्फत आउने हो, अध्यक्ष त आफ्नै दाउ हुन् तिनीहरूका सबैका, प्रचण्डको नै आफ्नै दाउ हो।
पहिलो स्टेप चाहिँ त्यो मात्र रहेछ, खालि विद्या भण्डारीले बुझ्न नसकेको कुरा चाहिँ यति मात्रै हो, खालि उनलाई देखाउने, यता यता छिरिसके पछाडि त फेरि उनीलाई हान्ने हुन्।
त्यही हो त्यो विद्या भण्डारीले त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो, गर्ने नै त्यही हो।
ए त्यसो के होला त बामदेव झलनाथहरूको बाँकी राजनीतिक जीवन त्यति सुखद छ जस्तो देखिएन हजुरको कुरा अनुसार,
होइन। अब उमेरै 80 पुग्नु लाग्यो बुढाहरू, किन चाहियो तिनलाई यहाँभन्दा सुखद र भन्छ होइन।
तैपनि छोड्दैनन् त खोइ।
छोड्दैनन् त्यो त कम्युनिस्ट एक त संसारभरिका कम्युनिस्ट त्यस्तै रहेछन्, दोस्रो कुरो नेपालका त कुनै पनि नेता कम्युनिस्ट मात्रै होइन कि जुनसुकै नेता पनि मर्ने बेलासम्म पनि त्यो तिनलाई आर्यघाटमा जाँदा नि सलामी खानलाई चाहियो कि।
माधव नेपालको चाहिँ कस्तो देख्नुहुन्छ राजनीतिक भविष्य? अलि उमेर पनि छ उनको, हट्टाकट्टै छन्, स्वस्थ पनि देखिन्छन्, तर पिर धेर छ, फेरि
माधव नेपाल यस्तो छ, माधव नेपाल चलाक छन् होइन, चलाक मान्छे, धेरै चलाक।
चलाख मान्छे हो।
हाम्रो पार्टीमा माधव नेपाल जतिको चलाक मान्छे अरू कहिले कोही छैनन्।
तर त्यो चलाख पनि अबको 21औँ शताब्दीको टेक्नोलोजीले त्यो चलाखीलाई पनि चलाख मान्दैन क्या। अब
चलाख भन्ने चाहिँ कसरी, कुन अर्थमा चलाख भन्नुभयो हजुरले?
टिडिक गर्न जान्ने, ट्याक्टिस गर्न जान्ने, मिलाउन जान्ने, ब्याङ्कमा काम गरेका हिसाब किताब मिलाउन जान्ने सबै जाने मान्छे हुन् कि माधव नेपाल। हेर्दा सादगी होइन, यिनले नि घुस खायो होला र भन्ने अति भित्रभित्र भित्रभित्र सबै सेटिङ गर्ने मान्छे हुन् उनी होइन। अनि धेरै चाहिँ बढी नातावादमा लाग्ने मान्छे हुन् उनी। त्यसो भएको हुनाले वामदेवले के अरे माधव नेपालले अब प्रचण्डतिर गएर भए नि मिलाउँछन् कुरोकानी, आफ्नो कुरो मिलाउँछन्। त्यो गर्न फेरि झलनाथलाई र वामदेवलाई गाह्रो छ, वामदेवलाई माओवादी पनि लान गाह्रो छ होइन।
बामदेव चाहिँ जहाँ लग्यो त्यहीँ बिगारिहाल्ने मान्छे हो।
बिगार्छन्। झलनाथको सैद्धान्तिक कुरो उठ्छ फेरि त्यहाँ, उनी अहिले पनि पुरानै मन्त्र रटेखान् बसेखान्,
उनी त एमालेमा आउने नि बाटो छैन, उनी जब चाहिँ नमान्ने रहेछन्। अनि वैज्ञानिक समाजवाद रे अहिले झलनाथ खनालको त।
जब चाहिँ भन्दैन उनले। त्यसो भएर त्यो रटान हो क्या एउटा कम्युनिस्टहरूको, यो बाहुनले गायत्री जपे जस्तो मुलुक कहाँ पुग्यो होइन, आज चिन कहाँ पुग्यो, रुस कहाँ पुग्यो, भियतनाम कहाँ पुग्यो, त्यो उनीहरू रट्या रट्यै छन् कि यहाँ चाहिँ होइन। कम्युनिस्ट भनेको यस्तो चिज हो, यस्तो चिज हो भने उही यतातिर अरू पनि छन् नि त, मसालहरू छन्, माओवादीहरू छन्, केही केही यिनी अरू सासाना पार्टीहरू छन्, सिङ्गल पार्टीहरू छन्। अहिले पनि उनीहरू चाहिँ बरु राजा ठिक यो बेठिक भन्दै हिँड्छन् नि धेरै कम्युनिस्टहरू होइन।
तर जे भए पनि एउटा जति नै ठुलो नेता भए पनि एउटा मूल धारमा मूल घरमा ठुलो पार्टीभित्र नहुँदाखेरि त एउटा हास्यास्पद पात्र त बन्दो रहेछ नि है। यसो हेर्दाखेरि हेर्नुहोस् न।
त्यही हो, त्यो त हाम्रा गाउँघरमा उक्ति जो हुन्छन् नि, हाम्रो नेपाली उखानै छन् नि होइन। तपाईँको चाहिँ नर्कको मालिक हुनभन्दा स्वर्गको के अरे नोकर हुन जाति, अथवा नामर्दको श्रीमती हुनुभन्दा होइन मर्दको रखैल हुन जाति भन्छन् नि मान्छेहरूले। तपाईँको चाहिँ जस्तै त्यत्रो पार्टी फेरि आफैले निर्माण गरेको पार्टी, एमाले पार्टीमा भित्र त घुर्की लाएर नि बस्न पाइन्थ्यो नि त होइन। यो पार्टी मैले बनाएको पार्टी हो चुप भन्न पाइन्थ्यो। यसो ग्राफ घट्या बेला आफू माथि जान पाइन्थ्यो। त्यो पार्टी यहाँ आगो लाएर हिँड्ने, अनि त्यहाँबाट चाहिँ अनि अन्त गएर केही उपाय बिकेन मेरो खरानी भनेर फेरि फर्केर आउनु त उनीहरूको त त्यो जीवन पनि राम्रो होइन कि। सबभन्दा राम्रो जीवन उनीहरूको अब बुढेसकाल ला 80 पुग्न थालियो भनेर घरै बस्ने, आराम गर्ने, केही लेख्ने पढ्ने भए गर्ने होइन, अनुभव बताउने गरे राम्रो हो। त्यो अब पनि सक्रिय जीवन बिताउँछु मैले, 84मा सिङ्गल मेजोरिटी ल्याएर पार्टी जिताउँछु भनेर त्यो अब त्यो भन्छन् कहाँ, एकीकृत समाजवादी यहाँ गएर वामदेवले होइन।
बामदेव गौतमले सङ्गठन विभाग पाउने हो भने 84 सालको चुनावमा नेकपा यसलाई पहिलो पार्टी बनाउने रे बहुमत सहितको।
हो, त्यसो हुनाले अब अहिलेको चाहिँ सार के हो भने अब यी पार्टीहरू बिग्रेको बेला छ होइन।
नाइस जोक।
यो बिग्रेको मामला सपार्नलाई अलिकति गाह्रो त गाह्रै हुन्छ भन्नु हो त। अब बिहा दिउँसो बुढीले तेल दिँदा खाइन, राति बुढीले कोलचाटी भन्छन् कि। वामदेवहरू हिजो चाहिँ उनी प्रधानमन्त्री चाहिँ हुन्थे कि वामदेव, यहाँ प्रधानमन्त्री पार्टी अध्यक्ष गुमाएका दुईजना छन् कि, बुद्धि नपुगेर गुमाएका, एउटा अशोक राई, एउटा चाहिँ बामदेव गौतम होइन।
ए प्रधानमन्त्री हुन सक्ने मान्छेहरू हुन् यिनीहरू, अशोक राई र बामदेव गौतम सम्भावना थियो।
यी मनमोहन पछिको नम्बर चाहिँ अशोक राईकै आउँथ्यो होइन। अशोक राई नभए वामदेवको आउँथ्यो कि। 54 सालमा तिनको बुद्धि बिर्कोला फाटीफुटा हुन्थ्यो।
केपी ओलीभन्दा अगाडि पार्टीको नेतृत्वमा जान सक्थ्यो यिनीहरू।
त्यो कसैले रोकेर रोकिन्थेन, कसैले रोकेर रोकिन्थेन। वामदेवलाई ठुलो मुक्ति मोर्चा समूह, सन्देश समूह, नारायणी समूहको ब्याकअप थियो होइन। सारा जनवर्गीय सङ्गठनका नेता जति नि वामदेवको पक्षमा थिए। वामदेव त मदन भण्डारी मर्ने बित्तिकै महासचिव हुने मान्छे हुन् कि, त्यहाँ चिडी कानेर माधव नेपाल भए। वामदेवले पछि चाहिँ झलनाथलाई बनाउँछु, माधव नेपाललाई हटाउँछु भनेर फेरि बिचमा एकपल्ट एउटा खेल खेले। त्यो खेलमा फेरि यिनी केपी ओलीहरू मनमोहनहरूले सफल हुन दिएनन्। अनि पछि पार्टी फुटालेर गए। फुटाल्नेमा केपी ओली माधव नेपालले घुचेट दिने, उनी भाग्ने भयो। तर उनी त्यसो नगरेर त्यो संस्थापन पक्षमा बसेको भए मनमोहन पछिको प्रधानमन्त्री कि अशोक राई हुन्थे कि बामदेव गौतम हुन्थे, कसैले रोकेर रोकिन्थेन कि भन्नु त। जस्तै सुभाष नेमाङ जिउँदो भएको भए अहिले यो केपी ओलीको ग्राफ घट्या बेला उनी हुन्थे कि होइन। मान्छेका त यिनी सबै कुरा नेचरले, चरित्रले सबै कुराले बताउँछ नि त, इतिहासले सबैले बताउने हो, क्षमताले। अब उनले त्यो बाटो बिराए,
अलिकति हतार गर्दाखेरि कुर्न नसक्दाखेरि वामदेवमा अलिकति छटपटाहट बढी देखिन्छ क्या, अस्ति नै कुदिरहनु पऱ्यो।
उनी अस्थिर हुन् कि, अस्थिर
अब जस्तो एक महिनापछि पार्टी छोड्नुपर्ने कुरा एक महिना अगाडि थाहा हुँदैन होला। अनि अहिले कुन दिन यो पार्टी छोडेको घोषणा गर्न सक्छन् भने दसैँ अगाडिमै
जहिलेसुकै अस्थिरका अस्थिर। त्यो नेकपा चाहिँ फुट्ने थिएन कि वामदेव अस्थिर नगरिदिएको भए। पहिला 54 सालमा त गल्ती गरे गरे होइन, त्यो माले बनाएर लिएर गए, टिक्न सकेनन् त्यहाँ।
पछि चाहिँ जुन यो नेकपा भएपछि पार्टी फुट्ने थिएन, बामदेव मात्रै नफुटाल्ने पक्षमा लागेको भए होइन। त
ऊ जता लाग्यो त्यतै बहुमत पुग्ने रहेछ, त्यो बेलामा प्रचण्डतिर लाग्दै
नौजनाको कमिटी थियो। अब यता तपाईँको केपी ओलीतिर 4 जना, माधव नेपालतिर 4 जना भए, प्रचण्डतिर भनौँ होइन। अब बामदेव बिचमा थिए, बामदेव जता लाग्यो त्यता 5 हुन्थ्यो। अब बामदेव चाहिँ धतङ्गाएर फेरि गएर चाहिँ त्यो आरोपपत्र 19 बुँदे आरोपपत्र उनीहरूले लेखे, अनि यता चाहिँ नि बहुमत गराइदिएर पार्टी फोड्ने निर्णय गरेर सडकबाट केपी ओलीलाई पार्टी सदस्यताबाट खारेज गरे होइन। खारेज गरेपछि केपी ओलीलाई पनि रिस उठ्यो, ला अब तैँले यसै म जोगी उसै सन्यासी भनेर ऊ गरिदिए तिनले, संसद विघटन गरिदिए होइन।
संसद विघटन गर्दै के के भयो त्यसले यहाँसम्म आइपुग्यो। तर अहिले हेर्दाखेरि त
गरे। तर नेकपा एमालेका कार्यकर्ताले त्यो एकदम डिस्काउन्ट दिएछन् कि पार्टी जोगाए कि त्यो तिनले त खारेज नगरेको भए एमालेका लाखौँ कार्यकर्ता कारबाहीमा पर्थे भन्नु त।
पार्टी जोगायो भनेर।
संसद विघटन गरेपछि अब ध्रुवीकृत भए मान्छेहरू, एक थरी एकातिर लाए, एक थरी एकातिर लाए, अनि पार्टी फुट्यो। पार्टी फुटेपछि नि अब माओवादी छुट्टै एमाले छुट्टै भएको थियो। अनि अलिअलि किचकिच गर्ने मान्छेहरू वामदेवहरू, माधव नेपालहरू, झलनाथहरू पनि अलग गए। गएपछि एमाले भित्र रहेका मान्छे त कहाँ जोकिए नि, नत्र कसले बाँकी राख्थे र, सबैलाई कारवाही गर्थे।
तर केपी ओलीलाई एक किसिमले त्यत्रो मान्छेहरू हुँदाखेरि पनि अहिले त उयो बढार्न पर्ने केलाई हावाले उडाएर लयो भने जस्तो होइन।
केपी ओलीका हजार गुण मतलब खराब भए पनि, हजार बैगुण भए पनि एउटा गुण छ कि एमालेलाई दुःख परेको बेलामा बचाउने काम तिनले गरेका छन्। तिनका हजारवटा त बैगुनै बैगुण छन् होइन। तिनले चाहिँ पहिलो कुरा 54 सालमा पार्टी फुटेपछि तिनले त्यो पार्टी एमाले बनाउने काममा तिनले चाहिँ ठुलो मिहिनेत गरेर लाए। अनि तिनले चाहिँ तपाईँको 47 सालमा युवाहरू एमाले यहाँ थिएनन्, मान्छे निराश थिए तपाईँको चाहिँ। अनि उनले चाहिँ युवा सङ्घ स्थापना गरेर आफै संस्थापक सदस्य भएर युवा सङ्घ भएर एक वर्षपछि अनि केशव स्थापितलाई हस्तान्तरण गरेर उनले चाहिँ युवाहरूको चाहिँ एउटा पार्टी बनाए।
अध्यक्ष भएर
त्यतिखेरै सबै युवाहरू भित्रिए कि, नत्र पहिला अखिलका बाहेक युवा थिएनन् यहाँ पार्टी यहाँ होइन। त्यसपछि गएर 54 सालमा पार्टी फुट्दाखेरि नि उनले जोगाए। अनि यो 54 सालपछि 64 सालसम्म माओवादीले लपेटेर कार्यकर्तालाई बिजोग बनाएर गाउँ गाउँमा बस्न नदिएर लखेटेर काटेर मारेर खाएर लुटेर बिजोग गराएको थिए। केपी ओली लडेको लडै लडेको लडै गरेर सैद्धान्तिक रूपमा लड्ने एउटा मोहन विक्रम सिंह हुन् माओवादीसित त्यतिखेर, एउटा चाहिँ व्यवहारिक रूपमै लड्ने चाहिँ केपी ओली हुन्। महेश बस्नेतलाई लिएर आएर वाइसिएललाई चाहिँ धुजा धुजा पारिदिएर त अनि अलिअलि युवाहरू टिकेका हुन् क्या त्यहाँ, नत्र त कहाँ त वाइसिएललाई युथ फोर्स भनेर लिएर आयो नि त योलाई महेश बस्नेतहरूलाई होइन।
ओहो हो,
त्यो टिडिक त्यो पार्टी अप्ठ्यारो परेको बेलामा जोगाए, त्यतिखेर पनि जोगाए। त्यसपछि पार्टीमा स्वाट्टै ग्राफ बढ्यो यिनको
पार्टीलाई जोगाउनु पर्ने बेलामा चाहिँ केपी ओलीको भूमिका देखियो है।
गराए। अनि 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 तपाईँको चाहिँ यो 78 सालमा पनि पार्टीलाई त लाइट बालेर खोल्ने, टर्च बालेर खोल्ने, भित्तामा पुर्याउने भन्दै हिँड्थे के अरे होइन। अब सिद्धियो पार्टी भन्थे, तर उसले चाहिँ हरेक दुःख टिडिक टेक्टम टेक्टम त बरु आफ्ना निधारमा कलङ्क लाएर संविधान सभा दुई पटक के अरे प्रतिनिधि सभा दुई पटक चाहिँ खारेज गरेर भए पनि तपाईँको चाहिँ पार्टी एमाले पार्टी जोगाए। त्यसपछि तलका कार्यकर्ता एमाले पार्टी जोगाउने केपी ओली हो भन्नेमा त्यति लागेका हुनाले अहिले हजार गल्ती गरे पनि मान्छेले माफ दिएका छन् कि, गल्ती त गरेका छन्, पाइलेपछि गरेका गरेकै छन् होइन, तर पनि पार्टी दुःख परेको बेला जोगाउँछन् भनेका छन्।
ए तर अहिले हेर्नु न, अब ठुला पुराना नेताहरूमा माधव नेपालको हालत हेर्नु, झलनाथ खनालको रुवाबासी हेर्नु, बामदेव गौतमको हालत हेर्नुहोस्, ईश्वर पोखरेलको हालत हेर्नुहोस् अहिले अब।
अहिले पनि आजको मितिमा पनि अब तपाईँको चाहिँ 30-32 वर्षसम्म काँधा लिएर हिँडेकी विद्या भण्डारी होइन, 50 सालपछि त मदन भण्डारी मर्ने बित्तिकै त केपी ओलीले बोकेर हिँडायो नि होइन।
अनि हो
हिँडाएर यहाँ तक ल्याएकी विद्या भण्डारीले फेरि पार्टीमा आउँछु भन्दाखेरि यो अहिलेको यो विद्या भण्डारीलाई रोक्ने काम पनि पार्टीको छवि जोगाउने काम हो क्या। यो डेमोक्रेट पार्टी हो नि हाम्रो त, कम्युनिस्ट पार्टी त त्यो माओवादीको जस्तो मसालको जस्तो त होइन नि। यो त जनताको बहुदलीय जनवादका नीति, केही यसका इथिक्स हुन्छन्, केही एकाउन्टेबिलिटी हुन्छन् होइन, पारदर्शिता चाहिन्छ। अनि गएर चाहिँ तपाईँको क्षमता योग्यता सबै कुरो प्रदर्शन गर्नुपर्छ। यसमा राष्ट्रपतिलाई सजिलैले ल्याएर त्यो गुटमा राखेको भए केपी ओलीले यतिखेर कलङ्क खान्थे अनि एमालेको बदनाम हुन्थ्यो। अन्तर्राष्ट्रिय क्षेत्रले नै हेर्दा यो बहुदलीय व्यवस्था होइन, यसले मान्दैन भन्ने हुन्थ्यो। यो जोगाउने, यो जोगिन्छ।
अब भोलिका दिनमा त आउन्, जे जे गरून् गरून्, अहिले केपी ओलीले यो पनि पार्टी जोगाएको भन्छु कि मैले। म केपी ओलीको फ्यान होइन, होइन, म केपी ओलीको पक्षधर पनि होइन, तर यो सङ्कट परेको बेलामा पार्टीलाई जोगाउने काम गरेपछि राम्रै गरे भन्नु पऱ्यो, परेन?
पर्यो।
अरू कुरा त हजारौँ गल्ती गरे छन्
अरू कुरा त सन्दर्भवश विषयवस्तुगत कुराकानीहरू हुन्छ।
हो।
अहिले हेर्दाखेरि त तथ्यमा रहेर कुराकानी गर्नु पर्यो नि त।
त्यसो हुनाले अहिले विद्या भण्डारी यहाँ आउबाट रोक्नु भनेको विद्या भण्डारीको नि कल्याण हो, एमालेको नि कल्याण हो, ठुलो कल्याण हो नि विद्या भण्डारी त।
विद्या भण्डारीको पनि कल्याण हो यो। तर अब खोइ त त्यो मर्यादा कसरी कायम रहन्छ? उहाँ बोलिसक्नुभयो, अगाडि लगाइसक्नुभयो।
होइन
अस्ति 14 गतेभन्दा अगाडि जुन एउटा गरिमा थियो नि मर्यादाको, चुलीमा हुनुहुन्थ्यो, अब कहाँ पुग्न सकिन्छ त्यहाँ?
होइन, यसो छ कि उहाँले सुविधा मात्रै छोड्नु भएको छ अहिले त, सुरक्षा र प्रोटोकल त छोड्नु भएको छैन, होइन? भोलि पार्टीमा आएपछि त प्रोटोकल पनि जान्छ, सुरक्षा पनि जान्छ। पार्टीका नेतालाई त्यत्रो सुरक्षा त दिन्न नि त राज्यले, होइन? कि त भूपू गृहमन्त्री हुनु पऱ्यो कि भूपू प्रधानमन्त्री हुनु पऱ्यो, होइन? सुरक्षा लिनलाई त उहाँ त पार्टीको नेता हुनु, यो प्रोटोकल पनि छोड्ने हो भोलि। अहिले त राष्ट्रको तेस्रो नम्बरमा हुनुहुन्छ उहाँ, होइन? त्यसो भएको हुनाले त्यो रह्यो भने नि पैसा मात्रै छोड्यो भने केही बिग्रन्न कि, त्यो नैतिकताले राम्रै हुन्छ। त्यो विद्या भण्डारीलाई राम्रै हुन्छ, अब आउने राष्ट्रपतिहरूलाई नि च्यालेन्ज हुन्छ कि, होइन? तपाईँको के भन्दा
जेस उहाँले अब यो राजनीति भन्दा पनि अरू सामाजिक गतिविधि अरू हिसाबमा पनि अर्को
अरू काम गरे हुन्छ, दस्तावेजहरू लेखे हुन्छ, होइन? किताब लेखे हुन्छ, पढालेखा मान्छे हुनुहुन्छ उहाँ, होइन? धेरै कुरा सल्लाह दिए हुन्छ, सल्लाह गरे हुन्छ, धेरै कुरा गरेपछि अन्तर्राष्ट्रिय क्षेत्रमा नि उहाँको मान्यता हुन्छ, होइन? जस्तै त्यो के कलाम चाहिँ हाम्रो राष्ट्रपति भारतको पछि त्यसपछि नै वैज्ञानिक भएर धेरै कति माथि नाम आएको छ नि त, हाइट आएको छ नि, होइन?
हो त, हो त, हो त, हो त, एपिजे अब्दुल कलाम।
त्यसो भएर तपाईँको उहाँले पनि केही कुरा नयाँ कुरा गरे हुन्छ, नयाँ काम गरे हुन्छ, महिलाहरूको बारेमा गरे हुन्छ, किसानको बारेमा गरे हुन्छ, होइन? एउटा आवाज आह्वान गरे हुन्छ। दुध किसानले पैसा पाएनन्, उखु किसानले पैसा पाएनन्, सहकारी पीडितहरूले यो बचत पाएनन्, यिनी कुराहरूलाई चाहिँ गरे हुन्छ भनेर चाहिँ एउटा दुइटा वक्तव्य निकाल्दा पनि त्यसको वजन फरक हुन्थ्यो नि त। यो सिँगोरी खेल्नभन्दा त त्यो ठिक हुन्थ्यो। त्यसो भएर उहाँको नि कल्याण त्यता थियो, एमाले पार्टीको कल्याण पनि छ, होइन? उहाँलाई नल्याउँदा अब भोलि उहाँ लडाइँ लडेर अर्को पार्टी खोलेर फेरि एकता गरेर आउनु हो भने फेरि केही फरक परेन कि। त्यतिखेर केपी ओली अध्यक्ष नै भएका हुन्नन्, होइन? त्यो कलङ्क केपी ओलीलाई लाग्दैन, एमालेलाई लाग्दैन। अनि उहाँ निर्वाचन आयोगले पार्टी सर्टी बनाएर सबै मान्छे एकता हुँदै हुँदै जाँदाखेरि कम्युनिस्ट एकता गर्छौँ भनेछन् भने नि राम्रै भयो, एमाले पनि त्यहीँ गएर जोडिए भयो। अध्यक्ष त त्यो बेला क्षमताले जसले पाउँछ पाउँछ, होइन?
तर यो चाहिँ एउटा संयोग हो कि अथवा केपी ओली धेरै चलाख भएर हो कि पुराना त्यत्रा नेताहरू चाहिँ सबै साइड लागेको रहेछ कि अहिलेको दृश्य चाहिँ? अब माधवको हालत, झलनाथको हालत, बामदेवको हालत, सिनियर नेताहरू त कोही छैन नि त। अब उनले चाहँदासम्म त एक खालले निर्विकल्प भनेको जस्तो केपी ओलीलाई नै च्यालेन्ज गर्ने गरेको पुरै बाटो खाली हुने, जबकि लामो समय उनी पार्टीमा लडेका मान्छे हुन् होइन, एकदमै कमजोर मान्छे हुन् नि त पार्टीभित्र त। यो चाहिँ कसरी निर्माण भयो सर?
होइन, पार्टीभित्र उनले धेरै काम गर्न पाएनन् भन्नु हो त, जेलमै बिते 14 वर्ष। पार्टीभित्र काम अरूले गरेका हुन्। पार्टीबाट के अरे जेलबाट निस्केपछि उनले चाहिँ अध्ययन राम्रै गरेका थिए, होइन? पार्टी जेलभित्र भए नि उनले चाहिँ आउने बित्तिकै चाहिँ केही केही राम्रा काम गरे कि। तपाईँको 49 सालको पाँचौँ महाधिवेशनमा 3जना मान्छेका कार्यक्रम पास भएका हुन्। मदन भण्डारीको सैद्धान्तिक कार्यक्रम पास भयो जब तपाईँको चाहिँ जीवराज आश्रितको सङ्गठनात्मक कार्यक्रम पास भयो, होइन? प्रतिवेदन, केपी ओलीको कार्यान्वयन र कार्यनीति भन्ने चाहिँ पास भयो। पेस त धेरैले गरेका थिए, तर उनी नजान्ने मान्छे होइनन्, जान्ने मान्छे नै हुन्। यहाँ अहिले जतिले भन्छन् नि यो केही होइन, पछिल्लो पङ्क्तिको मान्छे हो, विद्या भण्डारीको फेरो साँतेर माथि बढेको भन्छन्, त्यस्तो त होइन। त्यो त विद्या भण्डारी नै आफ्नो क्षमताले भइन्, उनी नै आफ्नो क्षमताले भए। तर हेर्दाखेरि केपी ओली अलि इगोवाला स्वेच्छाचारी देखिए कि उनको चाहिँ सचिवालय ठिक छैन, होइन?
हस् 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 हस्, महत्त्वपूर्ण समय दिनुभयो सर, हजुरलाई धेरै धेरै धन्यवाद।
ल हस् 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 हस्, नमस्कार।
Thank you so much.